नमस्कार, म समर प्रेम। आज हाम्रो हिमालयन गफमा आज हामीसँग गफ गर्नको लागि, कुराकानी गर्नको लागि हाम्रो आदरणीय दाई बलराम श्रेष्ठ, जो चाहिँ जापानमा लामो समयदेखि कानुन व्यवसायी हुनुहुन्छ, वकिल हुनुहुन्छ। जापानमा विभिन्न नेपालीहरूलाई पर्ने समस्याहरूमा उहाँले सघाउँदै आइराख्नु भएको छ। आज उहाँसँग हामी रमाइलो गफगाफ गर्नेछौँ। हामी त्यो एउटा प्रश्न उत्तर भन्दा पनि उहाँसँग यो जापानको बसाइ सम्बन्धी एउटा समस्या र समाधानका उपाय सम्बन्धी रमाइलो गफगाफ गर्नेछौँ।
समस्याहरू र गफहरू गर्नेछौँ।
दाइलाई स्वागत छ कार्यक्रममा।
ल नमस्ते, नमस्ते, ल नमस्ते तपाईँहरू दुवैजनालाई।
दादा स्वागत छ।
अब मैले दाइ एउटा कुरा चाहिँ बुझ्न चाहेको होइन, जस्तो यो जापानमा होइन एउटा शब्द बिग्रेको, एउटा बोल्दाखेरि एउटा शब्द फुत्केको भरमा क्या, अस्ति भर्खर जस्तो एउटा हाम्रो कृषि मन्त्रीले होइन चामल कहाँ मूल्य बढी छ, चामल त मैले किनेकै छैन होइन, यस समथिङ यस्तै यस्तै कुरा गर्दाखेरि उसको पद च्युत भयो, मिडियाले खेदेर उसले चाहिँ
अँ, उम्, उम्, उम्,
राजीनामा दियो क्या,
त्यो हो।
राजीनामा दिनुपर्ने अवस्था आयो है। अब हाम्रो नेपालमा चाहिँ त्यत्रो त्यत्रो ठुल्ठुलो काण्ड होइन, वाइट बडी काण्ड, तपाईँको एनसिएल काण्ड, तपाईँको चाहिँ अब अस्ति यो चाहिँ त्यो के अरे भिजिट भिजा काण्ड होइन, अहिले अब राष्ट्रपाले अझ तपाईँको त्यो उनै गरिरहेछ होइन, संसद बन्दै अवरोध गरिरहेछ।
भिजिट भिजा काण्ड चलिरहेछ अहिले, त्यो पनि अझै उसमा संसद अवरोधै गरिरहेछ।
यो जापानमा चाहिँ त्यो अलिकति एउटा सानो मिस्टेकले गर्दा होइन, एउटा बोलेको शब्दले गर्दा उसले आफूले भ्रष्टाचार गरेको त्यस्तो त केही पनि होइन नि त, तर उसले आफूले राजीनामा दियो क्या, एउटा आफूले बोलेको शब्द रियलाइज गरेर हान्से गरेर होइन उसले राजीनामा दियो।
उम्,
नेपालमा त्यो लाज पचाएर कसरी गर्न सक्ने रहेछन्, के लाग्छ तपाईँलाई? यो के रहेछ नेताहरूको चाहिँ के हुँदो रहेछ त्यस्तो?
अनि यस्तो छ अब।
जापानको नेताहरू होइन, अब तपाईँ त राजनीति पनि अलिकति चासो राखेको मान्छे, बुझ्नु भएको छ होइन, यत्रो वर्ष जापानमा हुनुहुन्छ
उम्, उम्,
अध्ययन गर्दा पनि दाइले त अब यसो
अँ,
तपाईँको होइन?
पाइहाल्नुहुन्छ।
यस्तो रहेछ। अब के छ भने जापानमा चाहिँ 12 करोड जनसङ्ख्या छ।
हजुर,
प्रत्येकजनाले जनवरीदेखि डिसेम्बरसम्म कति कमायो भन्ने इन्कम फाइल गर्नुपर्दो रहेछ कि जापानमा।
हो हो
चाहे नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे जनता होस्, होइन, जो कसैले के
चाहे जनता होस्, जो कसैले, हर
हो,
होइन, हर मान्छेले चाहिँ के छ भने प्रत्येक जनवरी 1देखि
मानिसले
हजुर,
डिसेम्बर 31सम्म कति कमायो त्यो चाहिँ ट्याक्स, त्यो इन्कम चाहिँ एप्लाई गरेर उसले एक वर्षमा यति कमायो भन्ने रिपोर्ट सर्टिफिकेट चाहिँ जहिले पनि यो जुनको महिना दिँदो रहेछ, होइन।
हजुर, हो,
त्यो भएपछि त सबैजनाको इन्कम थाहा भयो नि त, होइन।
यति कमाइरहेछ, यति उ भइरहेछ।
मतलब
यो मान्छेको प्रत्येक वर्षको कमाइ यति छ भन्ने कुरो क्लियर भयो क्या।
हो
अब नेपालमा हाम्रो के छ भने जनताको एउटा कुनै पनि जनताको यो वर्षको कमाइ कति छ भनेर हेर्नु पर्यो भने हामीलाई होइन, सरकारलाई थाहा छैन त्यो कुरा, होइन।
हो, थाहा छैन, हो,
अनि नेताहरूको थाहा हुने कुरै भएन।
कुनै छैन,
खबरै भएन।
कर्मचारीको तलब चाहिँ थाहा छ, होइन,
थाहा छ,
एक्स्ट्रा कति कमायो थाहा छैन,
एक एक्स्ट्रा कति कमायो थाहै छैन,
थाहै छैन।
थाहै छैन।
होइन। कर्मचारी 4 लाखजना, 4 लाख जति नेपालमा सबै गरेर कर्मचारी छन्। 4 लाखमा तपाईँले सोध्यो भने लगभग 99%ले तलबले खानु पुग्दैन भन्छन्, होइन।
पुग्यो 20,000 नेपाल पुलिसको अहिले धेरै थाहा छैन, 25,000 भन्दा माथि छैन होला सायद सिपाहीको नर्मल्ली।
छैन, होइन, सिपाहीको, होइन। तर अब कर्मचारी, अब सबै कर्मचारी नभनौँ, सबै नेता पनि नभनौँ, तर केही चलेका कर्मचारी, केही चलेका नेताहरूको चाहिँ परिवार चाहिँ एकदम विलासिताका जीवन बिताउँछ, होइन।
कसरी सम्भव हुन्छ त्यो होइन?
तर जीवनमा काम पनि गर्दैन, व्यवसाय पनि छैन है।
कसरी सम्भव हुन्छ, होइन, होइन। त्यो भएको हुनाले मलाई कस्तो लाग्छ भने हाम्रो चाहिँ कस्तो भने यो सरकारी पदमा बसेका उच्च स्तरका धेरै जस्ता कर्मचारीहरू र राजनीति गरेका सबै नेता होइन कि सरकारी पद चाहिँ मा बसेका, सांसद भएका, मन्त्री भएका, होइन, मान्छेहरूलाई हामीले त्यो पदमा उहाँहरू त्यहाँ बसेको त जिम्मा दिएको हो नि त, होइन,
हजुर, हो हो
हो,
अधिकार प्रयोग गर भनेर जिम्मा दिएको हो नि त, होइन।
हो,
अब त्यो अधिकारको दुरुपयोग गरेर पैसा कमायो कि धेरैले, बुझ्नुभयो कि भएन,
77वटा जिल्लामा सांसद
हो
होइन,
अब हेर्ने भने सांसद कतिजना छ
हो,
होइन।
नेपालमा?
अब जस्तै अब नेपालको के भने तपाईँको वैदेशिक रोजगार ऐन भनेर प्रजातन्त्र आइसकेपछि पहिला विदेश जानै पाउँदैन थियो, होइन।
हजुर, हो,
वैदेशिक रोजगार ऐन भन्ने 2053 सालमा आएको के त्यो, होइन।
हजुर हजुर,
पहिला त पञ्चायतकालमा त विदेश जानै पाउँदैन थियो कि होइन, जानै दिँदैन थिए, पासपोर्टै लिन दिँदैन थिए होइन, फोनै हाल्न, फोन घरमा फोन राख्न पनि गाह्रो थियो
हो हो, जानै दिँदैन थियो। हो
गाह्रो थियो।
होइन, पुरै विच्छेद थियो नि त होइन।
हो,
अनि वैदेशिक रोजगार ऐन आइसकेपछि अब हामीले के भने विदेशमा गएर पढ्न पाउने भयो, काम गर्न पाउने भयो नि त होइन। त्यस्तो किसिमको के छ भने यो प्रजातन्त्र आएपछि भएको हो कि यो।
हजुर
त्यो भएको हुनाले यदि चाहिँ कस्तो भने विदेशमा गएर पढ्न पाउने अथवा चाहिँ काम गर्न पाउने भन्ने कानुन चाहिँ नेपालमा नआइदिएको भए होइन, नेपालमा अहिले जुन सरकारी तथ्याङ्क अनुसार चाहिँ लगभग 50 लाख विदेशमा छ भनेको छ होइन,
हजुर। हो, तर त्यो अझै बढी होला।
अझै बढी होला, किनभने परिवार त त्यहाँ, परिवार चाहिँ त्यहाँ इन्क्लुड छैन अरे कि होइन,
त्यो हो,
ओ, बच्चा बच्ची अब त्यो यता जन्मेको त कामदार गर्न गयो
बच्चा बच्चै पढ्यो, तिनीहरू त कामदार गर्न गएको होइन नि त।
हो,
होइन नि त।
त्यो भएर त्यो भएको कारणले कहिले 60 लाख कहिले 70 लाख भन्ने कारण त्यो हो कि।
त्यो हो।
हजुर हो,
तिनीहरू अहिले पनि नेपालमा भयो भने त झन् तिनीहरू पनि काम नहुने भयो।
हो
अब नेपालमा के रहेछ भने अब यो नेपालको तपाईँको वर्ल्ड ब्याङ्कको तथ्य हेर्दाखेरि चाहिँ नेपालमा एक वर्षमा जम्मा तपाईँको 4.5 लाखवटा जति कामको आवश्यकता रहेछ क्या, 4.5 लाख जति
4.5 लाख
हो, 4.5
नेपालभरि, बुझ्नु भएन, नेपाल
नेपालभरिमा
वर्षमा,
एक वर्षमा
एक वर्षमा 4.5 लाख
एक वर्षमा 4.5 लाख
4.5 लाखवटा जागिर भयो भने नेपालीले विदेश जानु नपर्ने रहेछ, पुग्छ
पुग्छ, सबलाई पुग्छ जागिर।
पुग्छ।
पुग्छ। तर नेपालको प्राइभेट सेक्टर र सरकारी स्तरको गरेर 1.5 लाखवटा जब चाहिँ प्रत्येक वर्ष चाहिँ रहेछ, उपलब्ध रहेछ भने नपुग चाहिँ करिब करिब 3 लाख भयो क्या।
उपलब्ध रहेछ भनेपछि 3 लाख, 3 लाख
3 लाख भयो।
भनेपछि 3 लाखजनालाई चाहिँ नेपालमा काम रहन्छ क्या, जानु पऱ्यो विदेश।
जानु पऱ्यो विदेश।
जानु पऱ्यो विदेश।
एसएलसी दिने नै 5 लाखजना रहेछन् नेपालमा वर्षको होइन, भनेपछि 5-6 लाखजना रहेछन्।
हो, 5-6 लाख रुपियाँ, 5-6 लाख, 5-6 लाखजना। हजुर
अब त्यसमा आइए +2 दिने कति होला होइन, दिने के भन्छ मास्टर्स दिने कति होला, ब्याचलर्स
हजुर, ब्याचलर।
ब्याचलर दिने कति होला?
भनौँ न, त्यो अनुसार चाहिँ अब पास हुँदै गएपछि जब खोज्छ नि मान्छेहरूले,
जब खोजिहाल्छ
हो,
त्यो भएर तपाईँको 3 लाख जब चाहिँ चाहिँदो रहेछ क्या। अब यो 3 लाख जब चाहिँ 77वटा जिल्लामा
बाँड्ने हो भने
बाँड्ने हो भने
बाँड्ने हो भने एउटा जिल्लामा तपाईँको 38,000वटा जब चाहिने रहेछ कि, एउटा जिल्लाभरिमा
जिल्लाभरि है।
एउटा जिल्लामा 38,000 जब भने ठुलो कुरा पनि होइन है,
जब
ठुलो कुरा होइन नि।
गरौँ भन्ने चाहिँ
एक वर्षमा के
हजुर, एक वर्षमा
एक वर्षमा।
होइन। अनि त्यो एउटा जिल्लामा त तपाईँको 3-4जना सांसद हुन्छन् होइन, क्षेत्र 2-3वटा हुन्छन् होइन,
क्षेत्र दुई तिनवटा भएको बेलामा त तिन चारवटै सांसद हुन्छ नि,
एउटा जिल्लामा 3-4वटा क्षेत्र हुन्छ।
क्षेत्र हुन्छन्।
तिन चारवटा क्षेत्र हुन्छ।
हो
अनि सरकारले पनि बजेट त्यही अनुसार दिइरहेको हुन्छ।
हजुर,
अनि सांसदहरूलाई पनि व्यक्तिगत रूपमा उनीहरूले आफ्नो क्षेत्र विकासको लागि वर्षको 5 करोड दिए जस्तो लाग्छ मलाई, बुझ्नु होइन, 5 करोड होइन
5 करोड।
एकजना सांसद।
ले आफ्नो जिल्ला विकासका लागि है सरकारी पैसा चाहिँ यसरी चाहिँ विकासका लागि सांसद मार्फत पनि गइरहेछ।
हजुर हजुर,
बजेट मार्फत पनि गइरहेछ।
अनि अर्को चाहिँ बजेट मार्फत पनि जिल्ला विकास समिति मार्फत नगरपालिकामा गइरहेछ नि त होइन, गइरहेछ भने अब त्यो आफ्नो जिल्ला एउटा जिल्लामा 38,000 जनाको जब चाहिँ वर्षैपछि क्रिएट गर्ने खालको काम यो सांसदहरूले अथवा सरकारका कर्मचारीहरूले अथवा त्यहाँका सामाजिक अभियन्ताहरूले गर्न थाल्यो भने त त्यो त असम्भव
गइरहेछ।
ठुलो कुरा होइन।
कामै भएन नि होइन।
असम्भवै हुँदै भएन नि।
अब यो भनेको त यो एक वर्षमा गर भन्ने कुरा नि होइन, जस्तै 5 वर्षको योजना बनाएर गर होइन भन्ने कुरा हो नि त।
हो हो, योजना छैन नेपालको।
योजना नै खासै
अब यो त्यो अब त्यो कार्यकर्ता बनाएर हिँड्नुभन्दा त यो जब क्रिएट गर्न चाहिँ एउटा बनाएर हिँड्यो भने त हुन्छ नि।
योजना बनाएर हिँड, सोलुसन
योजना बनाएर
अनि त्यो लाइनतिरै लागेको छैन क्या हाम्रो जुन भनौँ न, हाम्रो जुन नेतृत्व वर्ग भनौँ अथवा चाहिँ हाम्रो प्रशासन भनौँ, त्यो लाइनतिर लागेकै छैन क्या होइन।
आउँछ। हजुर,
त्यो सोच्न पनि
अब
हो
कल्पना पनि गर्दैन जस्तो लाग्छ क्या हाम्रो त्यो।
त्यो लाइनतिर नलागेको हुनाले हाम्रो चाहिँ के छ भने अब जब क्रिएट भएन होइन।
हो
अनि जब क्रिएट नभएपछि के हुन्छ भने तपाईँको अब बेरोजगारी भएपछि मान्छेले चाहिँ वितृष्णा आउँछ नि त होइन।
हो,
अनि त्यो चाहिँ किन त्यस्तो भयो भने जनताको मनभित्रको कुरा चाहिँ कानुन बनेन कि, कानुन बनाउने मान्छेले पनि बुझेन, कानुन पनि बनेन।
हजुर
त्यो भएर नेताका कुरा चाहिँ उसको समस्यासँग चाहिँ नेताले गरेको लिडरसिपको कुरा चाहिँ जोडेन कि, जनताको समस्यासँग जोड्नु पऱ्यो नि त, नेताले
हजुर,
जनतासँग कनेक्सन चाहिँ
गर्ने कार्य एक्टिभिटी एक कनेक्सन हुनु पऱ्यो। अनि यो जनताको समस्यासँग चाहिँ नेताहरूले बोलेको, सरकारी कर्मचारीहरूले गरेको काम नजोड्या हुनाले उहाँहरूले गरेको कुराप्रति नेपालमा वितृष्णा आयो कि।
वितृष्णा।
हो हो, पत्याउनै छोडिसक्यो नि, अब कुरै सुन्दैन नेताको मान्छेले।
अब वास्तै जनताले पत्याउनै छोड्यो कि कुरै सुन्दैनन् होइन,
हो हो,
अहिले हामीलाई देख्दा त्यो दिमाग
कोही कोही सुन्नै
होइन
तातेर आउँछ,
चाहन्न होइन,
सुन्नै चाहन्न नि।
सुन्नै चाहँदैन।
जस्तो मैले अहिले तपाईँले जुन नेताहरूको फ्यामिलीको विलासीपनको होइन, त्यो विलासीपन जुन कहाँबाट आएको छ भन्ने कुरा गर्नुभयो नि, नेताहरूलाई पनि गाह्रो छ जस्तो लाग्दैन तपाईँले?
सुन्नै चाहन्न। अँ अँ
तपाईँको हेर्नु न, अब जस्तो स्यालेरीले आफ्नो परिवार पाल्न पनि धन्य धन्य हुन्छ होइन, उनीहरूले कमाएको त अपुत छ होइन, कता कतिबाट कमाउनु त अपुत कमाएको छ, तर मसँग यति छ भनेर भन्न सकेको छैन क्या।
कमाउनु त कति कमायो कति कमायो,
अँ अँ
खर्च गर्दाखेरि पनि तपाईँको चाहिँ एकदम लिमिटले धेरै खर्च गरौँ, चाहिँ यसले चाहिँ भ्रष्टाचार गरेर कमाएछ, यत्रो खर्च कहाँबाट आयो होइन।
कहाँबाट आयो भन्छ।
अँ
अब कति नेताहरू जापान आउनुहुन्छ, जापान आउँदाखेरि पनि तपाईँको जाने आउने टिकट यतैको मान्छेले व्यवस्थापन गरिदिनुपर्छ, उहाँहरूलाई यहाँ बस्ने रेस्टुरेन्टदेखि लिएर आफूलाई चाहेको किन्न, केही किन्न मन लागेको छ भने पनि त्यो किन्न मन लागेको थियो मलाई भनेर यहीँको मान्छेलाई चाहिँ अनुरोध गर्नुहुन्छ, आफूले आफ्नो पैसाले किन्नुहुन्न कि उहाँहरूले होइन।
उहाँ त्यो अझ त्यो नेताभन्दा तलको मान्छे क्या अझ होइन। अब जस्तै नेताभन्दा तलको मान्छे त अब उसलाई त नेतालाई त आफ्नो बनाउन चाहन्छ उसले टक्क। अब आइफोन, अहिले आइफोन जमाना छ, अब सानो बोकेर जान पनि मिलेन, अब ठुलै प्रो बोकेर जानु पऱ्यो है। जे चिजमा पनि त्यो भइदियो क्या, नेतालाई जेमा पनि फ्री छ, कर्मचारीलाई नेपालमा फ्रिडम।
अनि यस्तो छ, अब नेपालमा मैले यसो हेर्दाखेरि चाहिँ अब धेरै अनुभवहरू गरियो होइन।
हजुर,
अब प्राय जस्तो चाहिँ के छ भने नेताहरूसँग अब कमसँग चाहिँ पैसा छ, धेरैसँग पैसा छैन कि। धेरै नेताहरूसँग चाहिँ पैसा चाहिँ हुँदैन, किनभने अब
नेपालमा नेताहरूसँग पैसा छैन?
होइन होइन,
कम मात्रामा
कम नेताहरू धेरैचोटि मन्त्री भएकाहरू, सांसद भएकाहरूसँग होला होइन, तर अब सबै सांसद मन्त्री त छैन नि त नेता त होइन, त्यो बाहिर छ, तिनीहरूसँग पैसा
छैन, बाहिर पनि छ
तर सांसदसम्म भएकोसम्म पनि अपुत सम्पत्ति छ जस्तो लाग्छ मलाई त।
छैन। छ। अनि त्यसमा आउँदैछु म, त्यसमा आउँदैछु।
केही अहिले।
अनि के भयो भने अनि नेताहरूसँग पैसा छ भनेर चाहिँ अब पत्रिकामा रेडियोमा धेरै आउँछ होइन, तर त्यो नेता सांसदहरूले पनि मसँग पैसा छ भनेर, पैसा भएकाहरूले पनि छ भनेर हिँड्न सकेका छैन क्या होइन।
हो, सक्दैन नि,
उसको नाममा हेऱ्यो भने केही पनि सम्पत्ति देखिँदैन होइन।
केही छैन, सबै आफन्त
सबै अब उसको आफन्त चिने जानेका मान्छेहरूको नाममा
अरूको
छोरी छोरा
सम्पत्ति
नाममा।
ज्वाइँ भतिज
चाहिँ के छ भने राखेको हुनसक्छ होइन, धेरै जस्तो देखिन्छ होइन।
हो हो,
अनि राम्रो ठाउँमा गएर त्यति धेरै मोज मस्ती गरेर खान पनि सकिरहेको छैन होइन।
सकिरहेको छैन होइन।
होइन, अब त्यो गऱ्यो भने पनि कसैले भन्ला कि भन्ने डर भयो होइन,
हो
देशै छोडेर जान पनि मिलेन होइन, देशको उसमा छ।
देश मिलेन होइन। त्यो भएको हुनाले यहाँ के समस्या छ भने मेरो विचारमा चाहिँ हामीले चाहिँ अब अरबौँ अरबौँ भ्रष्टाचार गऱ्यो भनेर भन्छौँ नि होइन, करोडौँ करोडौँ भ्रष्टाचार, तर त्यो अब त्यो नेताको भनौँ न, अब त्यो उसको व्यक्ति मात्रै होइन कि उसको वरिपरिका नातेदार सबैको चाहिँ एकचोटि अनुसन्धान गऱ्यो भने
हजुर,
जस्तै अब स्रोत नखुलेको सम्पत्ति भनौँ कि उसको वरिपरिको एउटा मान्छे चाहिँ काहीँ सेक्सन अफिसरको जागिर खाएको छ भने सेक्सन अफिसरको जागिर ल भनौँ एकछिन मानौँ महिनाको 50,000 तलब छ भने उसले 20 वर्ष तलब जागिर खायो होला, 20 वर्ष इन्टु महिना होइन, हिसाब गर्नु पऱ्यो नि त होइन।
हो, 12,
12 6 लाख भयो वर्षको, 6 लाख इन्टु 20 कति भयो होइन, 12 छक्का 12, 1 करोड 20 लाख भयो भनेपछि उसले 1 करोड 20 लाखभन्दा बढी सम्पत्ति देख्नु भएन नि होइन, त्यो नातदारै हो भने पनि
हजुर, 6 दुना 12, 1 करोड 20 लाख रुपियाँ कमायो। हो हो हो, अथवा चाहिँ उसले केही व्यवसाय गरेर त्यसलाई पैसालाई डबल गराएको देखिनु पर्यो।
गराएको हो भने ट्याक्स तिरेको कागज हुनु पऱ्यो वर्षै पछि होइन।
व्यवसायको ट्याक्स तिर। हजुर,
त्यो भएर त्यस्तो किसिमको भ्रष्टाचार त्यो गर्यो भने नेताको वरिपरिका मान्छेहरू हाँगा बिगा हुन्छ नि, सबै छानबिन गर्न थाल्यो भने चाहिँ यो भ्रष्टाचार चाहिँ कम हुन्छ।
सबैलाई छानबिन बल्ल नेताको
नत्र अब नेपालका 90% नेताहरूको आफ्नो नाममा तपाईँले अनुसन्धान गर्नु भने केही पनि
आफ्नो नाममा केही छैन कि उनीहरूको, भेटिँदैन।
केही पनि अनि
भेटाउनुहुन्न होइन। तर जीवन विलासिता छ होइन, जीवन त विलासिता छ।
सामान्य मान्छेले त जीवन विलासिता छ
अनि त्यो जीवन विलासिता भनेको त अब आकाशबाट आएर त गरे हुँदैन नि त होइन।
हो,
गर्दै
त्यो भएको कारणले नेपालको चाहिँ कानुनलाई कार्यान्वयन गर्ने निकायमा भएका मान्छे इमान्दार छैनन् क्या। नेपालमा चाहिँ कस्तो भने डाइरेक्ट ठोक्किने, जनताको कामसँग डाइरेक्ट ठोक्किने भनेको त कर्मचारी हो नि त होइन।
कर्मचारी हो,
अब तपाईँ हामीलाई थाहा छ नि, यहाँ जापानमा हामीले हरेक काम गर्नु पऱ्यो भने हामी यहाँको नगरपालिकासँग, यहाँको ट्याक्स अफिससँग, यहाँको चाहिँ विभिन्न सरकारी कार्यालयसँग ठोकिन्छौँ
सकिन्छ।
ठोकिन्छ,
होइन। उनीहरूले हाम्रो काम सहजसँग गरिदिन्छ होइन, हामीले नेतासँग भेट्नै पर्दैन होइन।
गरिदिन्छ। त्यो नेपालमा गर्दैन।
अब नेपालमा चाहिँ के छ भने अलि उल्टो छ, नेता मार्फत गयो भने काम हुन्छ,
हुन्छ,
हुन्छ नै भने
कर्मचारीसँग डाइरेक्ट गयो भने तपाईँलाई काम हुँदैन होइन।
काम हुँदैन।
अनि कर्मचारीले दुःख दिन्छ तपाईँलाई होइन।
हो,
भनेको कर्मचारीहरू मोस्ट अफ the कर्मचारीहरू चाहिँ आफूले पाएको अधिकार, आफूले पाएको पोस्टप्रति इमान्दार छैनन् के। त्यहाँबाट उसले दिनुपर्ने सेवा चाहिँ जनता मैत्री हिसाबले प्रवाह गर्दैन।
जस्तो अब यहीँ जापानमा पनि दाइ होइन, यति महँगो लाइफस्टाइल छ, सेखाची यति महँगो छ जापानमा। जापानको पनि त्यो तपाईँको सरकारी कर्मचारीहरूको तलब नर्मलै हुँदो रहेछ क्या, एकदम कमै हुँदो रहेछ होइन।
नर्मलै हो, अरू सरै हो नि, जनता सरै हुन्छ।
जनता सरै नर्मल हुँदो रहेछ क्या। जस्तो मलाई त पहिला पहिला नथाहा पाउँदासम्म लाग्थ्यो कि जापानमा यो सरकारी कर्मचारीको तलब त भयङ्कर हुन्छ होला लाग्थ्यो होइन।
हो, होइन नि,
नेपालमा जस्तै होइन, नर्मल कर्मचारीहरूको जस्तै स्यालेरी हुँदो रहेछ।
त्यस्तै हुन्छ,
उनीहरूलाई पनि त लाइफ त गाह्रै छ नि त जापानमा होइन। काम गरेको छ त्यत्रो होइन, त्यत्रो प्रेसरको कामहरू गरेको छ, तर पनि स्यालेरी त उयो हामीले तपाईँ हामीले कमाउनु जस्तै छ उनीहरूको स्यालेरी पनि होइन।
उस्तै हो, उस्तै हो, उस्तै हो।
तपाईँ हामीलाई गाह्रो भइरहेछ भनेको मतलब त उनीहरूलाई पनि गाह्रो भइरहेछ,
गाह्रो
गाह्रो भइरहेको
तर
भइरहेछ हो।
हुन्छ।
उनीहरू चाहिँ इमान्दार हुने आफ्नो कामप्रति होइन, उनीहरू चाहिँ भ्रष्टाचार नगर्ने। हाम्रो नेपालमा चाहिँ पुग्दैन, त्यो अलग कुरा छ होइन। अब त्यसमा मेहनत गर्छु अलिकति मेरो स्यालेरी वृद्धिको लागि, आफ्नो पद वृद्धि गर्नु त्यतातिर सोध्छ जापानमा होइन। अलि अहिले छैन, अलि वर्षपछि होइन, अलि वर्षपछि चाहिँ होला, अलि मेहनत गर्छु, आफ्नो पोस्ट बढाउने हो कि के गर्ने हो होइन, अध्ययन गरेर अलि अलि माथिल्लो पोस्टमा जाने हो कि, त्यतातिर आफ्नो चाहिँ सेइचो गरेर होइन, आफ्नो चाहिँ विकास आफ्नो वृद्धि गरेर चाहिँ उनीहरू त्यसरी कमाउने सोध्छ। नेपालमा चाहिँ पुग्दैन त्यो, यहाँ जापानमा पनि पुग्दैन, यहाँ पनि पुग्दैन पुग्दैन।
पुग्दैन।
तर चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार गरेर कमाउनु पर्छ होइन।
त्यो होइन, त्यो त्यसमा चाहिँ त्यसको पछाडि भूमिका चाहिँ अलिकति म भनौँ होइन।
अझ बोलीको सभ्यता पनि हुँदैन नेपाली कर्मचारीहरूसँग त।
त्यसको पछाडिको चाहिँ के छ भने जापानमा चाहिँ जापानको देशले यहाँको जनताको जन्मेदेखि के शिक्षामा उनीहरूले देशले 15 वर्षसम्म जिम्मा लिइदिएको छ, फिस तिर्नु पर्दैन होइन। हेल्थमा तपाईँको 15 वर्षसम्म स्वास्थ्यको लागि पैसा खर्च गर्नु पर्दैन, फ्रीमा फ्री हेल्थ छ होइन। त्यसपछि एडल्ट भएर जब गर्न परेपछि जब खोजिदिने, टोल टोलमा जब खोजिदिने हेलो वर्क राखिदिएको छ होइन।
हेलो वर्क सरकारी
त्यसमा पनि पैसा तिर्नु पर्दैन, जब खोजिदिन्छ उनीहरूले, फ्रीमा खोजिदिन्छ होइन।
पर्दैन, फ्रीमै जब खोजिदिन्छ। हो,
अनि त्यसपछि तपाईँ रिटायर भइसकेपछि 60-65 वर्ष भइसकेपछि तपाईँलाई पेन्सनको व्यवस्था छ
65 वर्ष अहिले हो।
गभर्मेन्टले है।
होइन गभर्मेन्टले होइन। त्यो भएको हुनाले तपाईँको चाहिँ लाइफको सोसियल सेक्युरिटी यहाँ दिएको छ कि त्यो चाहिँ यङ मान्छेसँग लिएर बुढा भएपछि दिने कि होइन भन्ने एउटा लिबरल यो सोसियलिस्ट इकोनोमी छ कि। सोसियलिस्ट भनेको समाजवादी अर्थतन्त्र छ क्या। त्यो भनेको कस्तो भने धेरै कमाउनेसँग बढी ट्याक्स लिने, कम कमाउनेसँग कम लिने, अनि कमाउँदै नकमाउनेलाई उल्टो दिने के।
हो हो, कमाउँदै नकमाउनेलाई उल्टै दिने।
उल्टो दिने
हो हो, समानता।
र अनि त्यो भइसक्यो नि समानता।
रिसाइकलिङ पनि यहीँ पुरा भइरहेछ फेरि।
अनि त्यसपछि राज्य व्यवस्था चाहिँ डेमोक्रेटिक छ यहाँ, प्रजातान्त्रिक राज्य व्यवस्था।
प्रजातान्त्रिक।
हो
तर अर्थतन्त्र चाहिँ के छ भने साम्यवादीसँग नजिक के होइन। यो माओवादीले सोचेको जस्तो चाहिँ अर्थतन्त्र छ कि यहाँ। भनेको के भने सबैलाई आर्थिकमा सबैलाई समान है भन्ने
हो,
सबै समान हुनुपर्छ है।
छ। त्यो समान भनेको चाहिँ के भने धनीलाई पनि एउटा ट्याक्स, गरिबलाई पनि एउटा ट्याक्स होइन।
लगायो भने
धनी यतिसम्म कमाउनेलाई यति, यतिसम्म कमाउनेलाई यति भन्ने व्यवस्थापन एकदम राम्रोसँग गरेको छ क्या।
हो हो,
अब नेपालमा के छ भने जन्मेदेखि नै मान्छेलाई डर लाग्न थाल्छ कि बच्चा जन्मेदेखि नै अब यो बच्चालाई कसरी हुर्काउने, शिक्षा कहाँ पढाउने, पैसा कहाँ ल्याएर पढाउने होइन, बिरामी भएदेखि उपचार खर्च कहाँ ल्याएर
कहाँ पढाउने कसरी पढाउने। हो,
कहाँ लगाउने?
दिने होइन। अनि पढ्यो, एसएलसी भनौँ न बिए पास गर्यो, अब जब कहाँ खोज्ने, अनि जब कहाँ खोज्ने, कसले खोजिदिने होइन,
हजुर। अब जागिर चाहिँ कहाँ खुवाउने? हो हो
तनावै तनाव हुन्छ नि, तनावै तनावले बिहाउने भयो।
तनावै तनाव होइन। अनि बिहा गर्नु पर्यो, खर्च कहाँबाट ल्याउने
हो,
सुन मङ्गेको मङ्गी छ, एउटा गहना बनाउनै पर्छ नेपालमा बिहा गर्दाखेरि, भोज
होइन, सुन मङ्गिया छ होइन, भोज खुवाउनु पर्यो होइन।
तपाईँको बिहा गर्ने अवस्थै छैन नि बिहा गर्नलाई
खुवाउनु पर्यो।
हो, यस्तो यस्तो कुराहरू चाहिँ यहाँ चाहिँ राज्यले गरिदिएको छ क्या।
अहिले तपाईँको हेर्नु न।
तर राज्यले उनीहरूसँगै लिएर गरिदिएको छ, फेरि जनतासँगै लिएर पैसा यसो पैसामा एक्सेस
हो, रिसाइकल गरिदिएछ।
रिसाइकलिङ गरिदिएको छ पैसा त।
रिसाइकल गरिदिएको छ, अनि पैसा चाहिँ एक्सेस छ क्या। तपाईँलाई पैसा चाहिने यहाँ हेर्नु न, यहाँ पैसा चाहिँ चामल जस्तो गएर यसो काम गर्नु पैसा लिएर आउनुहुन्छ होइन।
हो,
तपाईँले नेपालमा चाहिँ पैसा चाहियो म काम गर्छु भने काम पाउँदैन,
आउँदैन
पाउँदैन।
अनि पैसा कहाँबाट आउँछ
हो,
पैसा, आउँदै आउँदैन।
होइन।
पैसै।
पैसालाई सजिलोसँग पाउने गराइदिएको छ नि त यहाँ त। हामी जस्तो केही नभएको विदेशी यहाँ आएर लाखौँ करोडौँ कमाएर नेपालमा घर बनाउँछौँ,
अब एकदम
हो
हो कि भनौँ न।
हो।
हो,
तर अब नेपालमा छैन नि त। त्यो भएर नेपालमा चाहिँ के छ भने राज्यले मिनिमम गरिदिनु पर्ने कुराहरू चाहिँ नगरिदिएको कारणले हाम्रो नेपालको जनता, नेता हामी सबै अनसेक्योर छ क्या।
हो।
त्यो भएर मान्छेले घुस खानु खोज्दो रहेछ क्या, किन मेरो भविष्य बनाउनु पऱ्यो भनेर क्या, हो क्या भन्नु न।
हो हो।
हो।
अब यहाँ तपाईँले
अहिले अवसर पाएको बेला जति सक्छौ लुटौँ।
लुटौँ भने अब यहाँको कर्मचारीले नेतालाई तपाईँले एउटा के लगिदिनु भने उसले चाहिँ लिँदैन।
लिँदैन लिँदैन,
पैसा तपाईँले त्यसै दिनुभयो भने त भाग्छ
भाग्छ।
भाग्छ, डराउँछ।
है, तपाईँसँग सम्बन्ध बिग्रिहाल्छ त्यहाँबाट। ल हो क्या भन्नु त।
हो।
हो, यो चाहिँ के छ भने राष्ट्रले गरिदिनु पर्ने चाहिँ के हो भने जनताको स्वास्थ्य, शिक्षा, रोजगार र बुढो भएपछि पेन्सन, यति चाहिँ राज्यले यङ मान्छेसँग लिएर बुढा हुने बेला दिने कि बनाइदियो भने यो घुस खाने चाहिँ कम हुन्छ,
हो।
कम हुन्छ है।
नत्र चाहिँ हुँदैन कि।
ओके, ल यो पनि एउटा यो क्यामेरामा चार्ज सकिए जस्तो छ।
क्यामेरा।
अब अहिलेसम्म त हामीले होइन यो राजनीति अथवा चाहिँ अलिकति कानुनी कुराहरू पनि गऱ्यौँ।
राजनीति कुरा नि।
अब यत्रो लामो समयदेखि तपाईँ जापानमा बस्दै आइराख्नु भएको छ र अलिकति आध्यात्मिक मान्छे पनि हो तपाईँ होइन? जीवन के रहेछ दाइ?
होइन, जीवन चाहिँ भनेको चाहिँ के छ भने यो पृथ्वी जस्तो लाग्यो मलाई, जीवन चाहिँ जस्तो लाग्यो कि।
जीवन पृथ्वी जस्तो।
पृथ्वीमा पनि हेर्नु न तपाईँ, हावा, पानी होइन, घाम, आकाश, जमिन हुन्छ नि, शक्ति हुन्छ नि होइन पृथ्वीमा होइन।
हो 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 हो
कहिलेकाहीँ हावा आएर उडाइदिन्छ होइन, त्यही हावा नभए मर्छ मान्छे
हो हो
मान्छ मान्छ।
होइन, कहिलेकाहीँ आगो हुन्छ होइन।
हो।
यो पृथ्वीको एक थोपा चाहिँ मान्छेको जीवन रहेछ कि। हामी यो जीवनभित्र पनि
तर हो नि, यो पाँचवटा वायु भन्छ नि त, त्यो उसमा पनि पाँच तत्त्व भनौँ न,
पाँच तत्त्व भनौँ न,
पाँच तत्त्व
पाँच तत्त्वमा त जल, वायु, अर्को के पृथ्वी, यो यही सेम कुरा हो है यसमा चाहिँ।
पृथ्वी, किनभने मान्छेको जीवनमा नि हेर्नु न अब कस्तो आउँछ भने जन्मिँदाखेरि जति मान्छेलाई दुःख हुन्छ नि, त्योभन्दा ठुलो दुःख संसारमा मर्ने बेलासम्म पनि त्यो मर्दाखेरि पनि त्यो दुःख होइन अरे क्या।
हो,
हामी त्यति धेरै सङ्घर्ष गरेर मान्छे भएर जन्मिया हुन्छ क्या।
जन्मिया हुन्छ।
त्यो जन्मिँदाखेरि तपाईँले जुन आमाको योनिबाट जन्मेर आउँछ नि, त्यो योनि छिचोलेर आउन जति गाह्रो हुन्छ नि, त्यो जस्तो गाह्रो कहिले हुन्न अरे कि।
हजुर।
कहिले हुँदैन।
तर त्यो जन्मिने बित्तिकै बिर्सिन्छ अरे कि, बुझ्नुभयो कि भएन?
त्यही त।
त्यो भएर मान्छेलाई के छ भने जीवनमा यो सङ्घर्ष छ नि चाहिँ गाह्रो लाग्ने हो होइन।
हजुर
त्यो भएर जीवन भनेको चाहिँ यो घाम, पानी, हावा होइन, यस्तो किसिमको एउटा चाहिँ के छ रिपिटेसन हो क्या यो, जस्तो लाग्यो मलाई चाहिँ अहिले यो उमेरमा
हजुर
पृथ्वी
आएर होइन,
हजुर।
पृथ्वी
यो अब
हो पनि यार, यो कुरा मलाई सत्य लाग्यो दाइ भने।
ट्वेन्टिज थर्टिजमा चाहिँ कस्तो भने हामी एक्साइटेड हुन्छौँ कि
एक्साइटेड हुन्छ
एक्साइटेड।
यसो गऱ्यो भने के होला, यसो गऱ्यो भने के होला भइरहन्छ नि।
धेरै कुरा, जे देख्यो त्यही राम्रो लाग्ने यति बेला चाहिँ
जे देख्यो त्यो राम्रो लाग्ने होइन,
यो गरौँ त्यो गरौँ।
एक समय
यो गरौँ त्यो गरौँ, यसो गरौँ त्यसो गरौँ, एउटा मान्छेको एकदम ड्रिम हुन्छ क्या होइन।
अघि तपाईँले भन्नुभएको थियो नि 16 वर्षे कविता,
16 वर्ष साहित्य, 16 वर्ष साहित्य
कवि कुरकुरे पैसा क्या,
कुरकुरे कुरकुरे
कुरकुरे पैसा
त्यति बेला होइन, उसले देखे पनि मलाई मन परायो हो कि भन्ने होइन, उसले देख्यो भने
साहित्य हो कि कुरकुरे साहित्य।
मन परायो कि ड्राइभरदेखि ड्राइभर हुन मन लाग्ने, पाइलटदेखि पाइलट हुन मन लाग्ने, जे देख्यो त्यही देख्यो मन लाग्ने हुन्छ नि त त्यतिखेर।
मलाई मन परायो भन्ने होइन, भन्न मन लाग्ने होइन, त्यो मन लाग्ने। तर यो सबै चाहिँ के छ भने यो जीवनभित्र पर्छ क्या। त्यो भएर चाहिँ जीवन भनेको चाहिँ यो पृथ्वी हो, आएको सबै कुराहरू भोग्नु नै जीवन हो जस्तो लाग्छ मलाई। त्यहाँ कुनै मान्छेले चाहिँ कस्तो भने त्यो भनौँ न यो के अरे निराश हुनुपर्ने कुरा छैन कि। हामी मर्ने कुरो निश्चित छ होइन।
निश्चित यो त
त्यो चाहिँ कस्तो लाग्छ भने अरू मऱ्यो भने चाहिँ अरू मऱ्यो हो, म त कहाँ मर्छ र भने जस्तो मनमा आइरहन्छ क्या होइन, आइरहन्छ क्या, नमरुन्जेल आइरहन्छ क्या।
होइन।
तर संसारमा प्रत्येक दिन 2 लाख मान्छे मरिरहेको हुन्छ अरे कि यो संसारमा।
मरिरह, जन्मिन पनि जन्मिरह, मर्न पनि मरिरह।
संसारमा
प्रत्येक चाहिँ दिन चाहिँ 2 लाख मान्छे सुतेपछि उठ्दैन अरे कि प्रत्येक दिन।
मरिरहेको।
तपाईँले नेटमा पनि हेर्नु होला होइन।
प्रत्येक दिन
हजुर, एभ्रिडे
त्यसमध्येमा हामी पनि कुनै दिन त परिहाल्छौँ
कुनै न कुनै दिन
एक दिन त
होइन।
पर्छ।
परिन्छ, एक दिन त हो।
तर मनमा के लाग्छ भने म त कहाँ पर्छु र भन्ने हुन्छ कि
कहाँ अघि नै आउँदा पनि त गफ भयो नि, हामी अझै 50 वर्षमा त हामीले देखिएला नि भन्ने कुरा भयो नि त होइन?
देखिएला नि भन्ने हुन्छ होइन।
हो
कुरा
त्यो भएर
हो हो।
आउँछ त।
जीवन चाहिँ एउटा ऊ नै हो, एउटा चाहिँ के भन्छ पृथ्वी नै हो यो होइन। आएको हरेक कुरा चाहिँ तपाईँलाई रमाइलो गर्न आएको हो। त्यो भएर जीवन दर्शन चाहिँ एकदम मान्छेले राम्रोसँग बुझ्यो भने यो दुःख कष्ट पिर मर्का यो बिछोड भन्ने कुरो केही होइन, यो सबै भोग्नलाई आएको हुन्।
हो।
तपाईँले भोगेर अघि बढ्नुपर्छ कि बाँचुन्जेलसम्म।
नोरी कोहेरो गर्नुपर्छ भन्छ तपाईँ।
नोरी कोहेरू भन्छ जापानमा होइन, ओभरकम गरेर जानुपर्छ।
हो।
किनभने आमा बाउ मर्छ निश्चित छ, आफूभन्दा पहिला होइन, आफ्नो छोराछोरीभन्दा आफू पहिला मर्छ निश्चित छ, होइन, निश्चित छ त्यो कुराहरू।
हो हो। अब त्यो तलमाथि हुने कुरा अब त्यो भइहाल्यो।
त्यो अर्कै कुरा हो होइन। उमेर हुँदै गएपछि एक दुईवटा रोग लाग्छ निश्चित छ होइन।
हजुर हो।
अनि प्रेम भइसकेपछि अलिकति बिछोड हुने पनि निश्चित छ होइन, निश्चितै छ कि त्यो।
बिछोड हुने निश्चित नै छ, निश्चितै छ।
अनि त्यस्तो कुराहरू चाहिँ सबै मैले भोग्नुपर्छ, त्यही भएर यही कुरो चाहिँ रमाइलो छ है भनेर लियो भने जीवन रमाइलो छ।
अन्त अनि यो कुरा मलाई चाहिँ थोरै जोड्न मन लाग्यो, पुनर्जन्म क्या त लाइक हुन्छ नि, हाम्रो जन्म होला फेरि पुनर्जन्म होला भन्ने के सोच्नुहुन्छ तपाईँ जीवनमा? यो अबको हाम्रो यो मरण पछाडि हामी फेरि जन्मियो होला त भन्ने के हुन्छ तपाईँलाई?
अब यस्तो छ, यसलाई चाहिँ अब हामी हिन्दू धर्मावलम्बीहरूले यसलाई विश्वास गर्छौँ होइन, कर्ममा विश्वास गर्छौँ हामी।
हो हो।
त्यो भए हुनाले अब पुनर्जन्म हुन्छ भन्ने चाहिँ मैले अहिलेसम्म देखेको चाहिँ छैन होइन,
देखाएको छ, कसैले
त्यो त कसैले देखाएको छैन।
होइन देखाएको छैन होइन।
देखाएको छैन भन्छ नि त हाम्रो शास्त्रमा।
भगवान् हुन्छ भन्ने पनि मैले देखाएको छैन, देखाएको छैन, विश्वास मैले देखाएको छैन होइन।
कसैले भगवान् पनि त कसैले देखाएको छैन, एउटा विश्वास हो, आस्था हो।
स्वर्ग छ भन्ने पनि मैले देखाएको छैन होइन, हेर्नुहोस् है, नर्क छ भन्ने पनि देखाएको छैन मैले
त्यो
देखाएको छैन।
होइन। तर के भने एउटा जीवनलाई रमाइलो गरेर जीवनलाई चाहिँ होप दिनुपर्छ भन्ने चाहिँ एउटा फिलोसफी रहेछ कि। मान्छेलाई होप दिएन भने ऊ चाहिँ होपलेस हुन्छ अरे कि।
हो।
जस्तै भोलि म केही गरौँला भनेर मान्छेले चाहिँ सोचेन भने आज ऊ होपलेस हुन्छ क्या। त्यो भएर यो पहिलाका मान्छेहरूले यो के भन्छ, स्वर्ग भन्ने हुन्छ है, नर्क भन्ने नि हुन्छ है भनेर यो स्वर्गमा जानुपर्छ है भने तानुसिमी भनौँ न, भोलि पर्सि म स्वर्गमा जान्छु भनेर अहिले चाहिँ राम्रो काम गरोस् भनेर के एउटा चाहिँ बनाइदिएका होइन।
त्यो एउटा बनाइदिएका बनाइदिएका।
अनि
अहिले राम्रो गरेछ नि
भगवान् कसैले नदेखे नि भगवान्ले देखा हुन्छ, त्यो एउटा मान्छेलाई डर पैदा गर्नलाई
कसैले नदेखे भगवान्ले देखा हुन्छ है भनेर त्यो भनौँ न, त्यो अपराध नगरोस्, नचाहिने काम नगरोस् होइन,
अपराध नगरोस्।
कानुनै बनाइदियो नि एक तरिकाले।
अरूसँग मिलेर बसोस् भनेर चाहिँ यो बनाइदिएको जस्तो मलाई लाग्छ होइन। अब धार्मिक अनुसार चाहिँ के भने अब पुनर्जन्म हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने अब पुनर्जन्म भएको अहिलेसम्म देखिएकै छैन क्या, देखिएकै छैन होइन।
देखिएकै छैन
अब दलाई लामाले मात्रै देखाएको छ त्यो चाहिँ, किन दलाई लामा चाहिँ पुनर्जन्म भएर मेरो पहिला म यस्तो यस्तो थिएँ होइन।
कसले रे?
दलाई लामाले पहिला
दलाई लामा भन्ने त्यो तपाईँ धेरै पछाडि रहेछ
को के हो यो दलाई लामा भन्ने?
टिबेटको राजा दलाई लामा चाहिँ
तिब्बतको, उसको आफ्नै
ए
उसको छ, तर होइन उसले चाहिँ पुनर्जन्म हुन्छ भनेर म पहिला फल्नाको घरमा जन्मिएको थिएँ, म यस्तो थियो नाम भनेर भन्छ अरे क्या उसले होइन।
फौजै खडा गरेको मान्छे हो क्या ऊ। पुनर्जन्म हुन्छ भनेर उसले सिधै भन्छ,
तर अब पुनर्जन्ममा विश्वास गर्ने हो भने आखिर माथि त माथि गएर त्यो स्वर्गमा त जन्मिँदो रहेछ, यही जन्मिँदो रहेछ दलाई लामाको भनेअनुसार के होइन, यही जन्मिँदो रहेछ, यही आउँदो रहेछ नि त, पृथ्वीमा आउँदो रहेछ नि त, किन भनौँ न।
यहीँ जन्मिँदो रहेछ नि त, पृथ्वीमै आउँदो रहेछ। अब रुख
अब उता म उता स्वर्गमा जन्मिएको थिएँ, फल्नाको छोरो त भनेन नि उसले पनि होइन।
भनेन नि त उसले,
त्यो भएर मलाई चाहिँ के छ भने यो एउटा चाहिँ समाजलाई स्थिर राख्नलाई बनाइएका धर्म हुन् होइन। अब हामीले त्यसलाई अब नमानौँ भने पनि अब हाम्रो समाजमा त्यो गाडिएको छ, सामाजिक
सामाजिक भइँदैन,
सामाजिक भइँदैन।
भइँदैन होइन। मानौँ भने पनि अब प्र्याक्टिकल चाहिँ छैन होइन, छैन होइन।
प्र्याक्टिकल छैन।
त्यो भए हुनाले यो पनि एउटा भनौँ न बिचमा रहेर हामीले जानुपर्छ जस्तो लाग्छ मलाई।
बिचमा रहने त्यही भएर।
त्यही त है, अब बिचमा बस्यो भगवान्। अब हामीले मन्दिर जाँदाखेरि यत्तिकै हाट आउँछ क्या, त्यो दर्शन गर्न आइहाल्छ।
आउँछ।
हो यस्तो आउँछ हो।
जापानिज मन्दिरमा गयो भने त्यो बुद्धकै होस् आफू जे होस्, मन्दिर देखेपछि यो गर्ने चलन आइहाल्छ क्या। इभन त्यो फिलिङ्स भगवान्प्रति आस्था चाहिँ
तर मलाई के लाग्यो भने त्यो सँगसँगै अर्को तपाईँहरूसँग जोडौँ होइन, अबको 50 वर्षपछि चाहिँ मान्छे मर्दै नमर्ने एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ
मान्छे है, मान्छे मर्दैन भने
प्रविधि चाहिँ को उत्पत्ति हुन्छ भन्ने पनि आइरहेको छ साइन्सले कि त्यो आइरहेको हुनाले बरु त्यो मान्छे मर्दै नमर्ने आउन चाहिँ सक्छ क्या, त्यो चाहिँ आउँछ।
साइन्सले, विज्ञानले।
किनभने त्यो
अब अहिले
त्यो सर्कुलेट हुन्छ होला। त्यस्तो भयो भने यो संसार चाहिँ कसरी सर्कुलेट हुन्छ होला?
होइन त्यस्तो भयो भने चाहिँ फेरि अब
हुन त जहाँ छ त्यहीँ रोकिनु त है।
नेचुरल र आर्टिफिसियल हुन्छ होला। जस्तै
नेचुरल र आर्टिफिसियल पनि हुनसक्छ, अथवा स्पेसमा जाने होइन, अरू अरू ग्रहहरू पनि बस्न मिल्ने भएर आउन सक्छ कि। किनभने अब अहिले तपाईँको अब 8 अर्ब जनसङ्ख्या छ,
अहिले
हजुर
आजभन्दा 50 वर्ष अगाडि त 8 अर्ब थिएन नि त होइन,
थिएन।
हजुर
हो कि भनौँ न। अब नेपालमै आजभन्दा 50 वर्ष अगाडि नेपालको जनसङ्ख्या कति तपाईँको 1-1.5 करोड भनौँ न मात्र थियो अरे कि त्यति बेला होइन।
हो हो
अब अहिले हामी 3 करोड भइसक्यो नि त होइन, डबल भइसक्यो होइन।
डबल भइसक्यो।
अब त्यसरी बढ्दै गयो भने मान्छे कहाँ राख्ने भन्ने कुरा आयो नि त होइन।
क्या यो पृथ्वी एक दिन होइन, लाइक यत्रो पृथ्वीमा पनि कति भार थियो कि नि एक दिन लाग्दैन तपाईँलाई मनमा नै पृथ्वी भाँसियो भने?
अँ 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 होइन
मलाई त लाग्छ क्या, सुत्या सुती भोलि पृथ्वी भाँसियो भने सब तत्र भत्र भएर म मात्र बाँचेँ भने भन्ने फिल क्या, एक्लै त्यस्तो कल्पना गर्नु चाहिँ कहिले
होइन होइन, मलाई त्यस्तो कल्पना आउँथ्यो क्या पहिला, त्यस्तो आउँथ्यो एकदम होइन।
हजुर
तर फेरि अहिले चाहिँ मलाई कस्तो कल्पना आउनु थालेछ भने होइन, यो पृथ्वीभित्रै भएको चिजबाट हामी बन्यो हो नि त,
हो
हो
भार त बढेन नि त यहाँ होइन, यो अन्त्यबाट आएर हामी यसो चाहिँ बने 10 100 किलो बने होइन होइन
बने होइन, तर यो बिल्डिङहरू चाहिँ हो जस्तो है।
होइन होइन, बिल्डिङहरू पनि यहीँका माटा हुन्, अब हुन्, खालि त्यो जङ्गलबाट ल्याएका माटा यहाँ जम्मा गरेर त हुन् होइन
बिल्डिङ पनि त यहीँको माटो उठाएर यहीँ बनाएको त हो। म हो,
हो।
भन्ने चाहिँ मलाई त्यो फिलिङ आउँछ है त्यो।
कहीँबाट ल्याएर यता उठा मात्रै त हो। हो
किनभने मान्छे भनेको अब पञ्चतत्त्वबाट बनेको भन्छ कि हामी होइन,
हो,
ओ हो।
अब हाड छाला मासु रगत होइन, यो चाहिँ हावा पानीबाट बनेको होइन, किनभने फेरि मरेपछि पनि त्यही बन्ने त हो नि होइन,
अँ, हावा पानी। हो,
त्यही नै हो नि।
त्यहीबाट बनेको भने त्यसको रूप ट्रान्सफर मात्रै भयो क्या हामी होइन,
शक्ति ट्रान्सफर मात्रै भएको।
ट्रान्सफर मात्र भएको।
शक्ति ट्रान्सफर मात्रै भएको हो नि त होइन, फेरि मरेपछि त्यही जाने हो नि त।
हो
फेरि त्यही जाने
हो
भनेपछि
नै हो।
हो हो।
त यो बढेको त छैन नि त, वेट त काहीँ पनि बढाएको छैन क्या।
कोही केही बढाएन
वेट बढाएको छैन, तर तपाईँको चाहिँ यो मानवीय क्रियाकलापले गर्दा चाहिँ टेम्परेचर चाहिँ पृथ्वीको होइन प्रत्येक वर्ष बढिरहेको छ नि त यो त।
त्यो त बढिरहेछ।
त्यो त अब
यो जो मान्छेले जुन यो होइन यो ग्यासहरू निकालिरहेछ अनेक किसिमको होइन, पृथ्वीलाई चाहिँ जुन नेचुरल भन्दा नेचुरल कुरा होइन त्यो चाहिँ।
होइन अब होइन यस्तो छ, त्यसमा पनि के भनाइ छ भने हेर्नुहोस् है, मलाई पहिला के लाग्थ्यो भने तपाईँको गान्धीको फिलोसफीबाट म चाहिँ गाइडेड भयो कि। गान्धीले के भन्नुभएको छ भने संसारको यो प्राकृतिक चिजहरू, भौतिक चिजहरू तिमीले जति कम प्रयोग गर्यौ त्यति धेरै चाहिँ के छ भने पर्यावरण बच्छ भन्ने एउटा फिलोसफी होइन। अर्को चाहिँ तिमीले जति धेरै कम प्रयोग गर्यौ त्यो चाहिँ बचेर अरूलाई काम लाग्ने हुन्छ है भन्ने पनि दुईवटा फिलोसफी छ होइन।
हो हो,
म पहिला चाहिँ बच्चामा गान्धीको बायोग्राफी 3 चोटि पढेँ कि मैले, बच्चामा नभनौँ अब एसएलसी पढेपछि है, इन्डियामा नजिक नेपाल नभएको हुनाले मलाई गान्धीको चाहिँ तपाईँहरूले पनि पढ्नुभयो भने
पढ्ने
हजुर
तपाईँहरू इन्करेज हुन्छ होइन। गान्धी आफैले लेखे बायोग्राफी
हजुर,
आफैले लेखेका महात्मा गान्धी।
छ। अनि जापान आएपछि मलाई के भयो भने, जापानमा आएपछि जापानिजहरूले मलाई के सिकायो भने तिमीले भौतिक वस्तु धेरै प्रयोग गरेर चाहिँ त्यो भौतिक वस्तु बनाउने कुरा त तलको जनताहरूसँग जोडिन्छ नि त,
हो
हो, मजदुरसँग जोडिन्छ,
मजदुरसँग होइन,
हजुर,
किसानसँग जोडिन्छ।
किसानसँग होइन, तिनीहरूले काम पाए नि, तिमीले प्रयोग गर्यो भने काम पाएन।
त्यो पनि हो फेरि।
हो नि, एउटा रुख काटेर, रुख नकाटिदिकन त उसले त किसानले औजार बनाउँदा यस्तो फर्निचर बन्न त बन्दै बन्दैन नि
हो
बन्दै बनेन अनि कामै पाएन, उसले रोजगार पाएन, खानु पाएन कि।
है, कामै पाएन नि त उसले। अनि
हो,
जापानमा आज यो इन्डस्ट्रियल कन्ट्रीमा आएपछि के हो भने तिमीले त्यो प्रयोग गरे हुनाले न त्यहाँ चाहिँ विकासशील देशको मान्छेले काम पायो नि
अरूले काम पाइरहेछ।
सोच है
हो,
होइन, सोच क्या त्यहाँ परिवर्तन भयो मेरो फेरि त्यहाँ
फेरि ठ्याक्कै उल्टो भयो,
ठ्याक्कै उल्टो
ठ्याक्कै उल्टो होइन।
गान्धीको फिलोसफी पढेर आयो मान्छेलाई।
मान्छे म चाहिँ सकेसम्म पानी पनि कम खर्च गरौँ होइन, खाना पनि कम खाउँ होइन, कल्यो भन्ने थियो।
जल है तो कल है तो इन्डियामा भन्ने नै छ।
तर जापान आएपछि फेरि उल्टो भयो क्या, उल्टो भने धेरै जतिभन्दा बढीभन्दा बढी आफूले होइन त्यो गऱ्यो भने युज गर्दाखेरि चाहिँ उनीहरूले बढी काम पाउने रहेछ भन्ने भयो नि त।
युज गरिदिएपछि। हो,
त्यो भए हुनाले यो फिलोसफी भन्ने कुरो चाहिँ पर्सपेक्टिभ, विभिन्न दृष्टिकोणले हेरेर विकास हुने र त्यो समय परिस्थिति अनुसार हुँदो रहेछ कि। त्यो भए हुनाले त्यसरी चाहिँ यो संसार चाहिँ हामीले भनौँ न चलिरहेको छ। र हाम्रो शरीर पनि हामीलाई के लाग्छ भने अब एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ नि त, हामी खुट्टा यो सबै होइन, यो
हो नि,
हो हो
जिउ सबै हामी हेऱ्यौँ भने। तर हेरौँ न अब त्यो 101 मै हुँ भन्ने मान्छे पनि मर्छ नि होइन,
मर्छ नि, मर्छ
हो
मर्छ होइन,
मर्छ,
हो,
बल हुन्छ, कति घमण्ड गरे हुन्छ होइन, होइन मरेपछि त्यो त्यसको अस्तित्व कहीँ छैन।
छैन।
केही छैन त्यो बोल्नु।
हेरौँ न अब होइन,
अब ऊ एउटा मुद्रा मुर्दा
मुर्दा सद्दाम हुसेनले कति घमण्ड गर्यो होला होइन, अब सद्दाम मऱ्यो, अब त्यो त्यसको चाहिँ भनौँ त्यति वर्ष गरेको त्यसको
हो,
त्यो
चाहिँ हैकम र
हैकम हो,
अब अन्तिममा लुकेरै मर्नु पर्यो, लुकेरै
त्यसको चाहिँ त्यो लुकेर मर्नु पर्यो,
लुकेर
गोली हानेर मार्यो है।
अनि त्यो मरिसकेपछि उसको के अर्थै भएन क्या।
अर्थ भएन।
त्यो भएर यो
तर अहिले अमेरिकाले यो कुरा गर्ने, अहिले अमेरिका पछुताउँछ भन्छ नि यो के कुरो, यो उसमा मारेकोमा चाहिँ क्या, उसलाई चाहिँ कमसेकम उसले उसको अहिले उसलाई अध्ययन गर्दाखेरि चाहिँ अहिले उसले गरेका कुराहरू उसले चाहिँ देशका लागि त हो नि त सबै कुरा गरे, अहिले चाहिँ उसकोमा पछुताउँछ भनेर धेरै आर्टिकल्सहरू मैले पढेको थिएँ एक ठाउँमा। त्यसमा चाहिँ जो जुन तँलाई मार्यो त्यसले चाहिँ अब हान्न त वा उसमा हान्यो होइन, बमहरू त हान्यो, उसले आफ्नै तरिकाले आफ्नो देशप्रतिको माया र माटोप्रतिको माया समर्पित गरेको हो यसले केही चिजहरूमा चाहिँ होइन। अब अहिले यति अमेरिकाले हेर्नु न दिनौँ मान्छे पठाइरहेको छ, अस्ति नेपाल बोरो बोकेर आइदियो एकजना
त्यही त,
हो
होइन।
त्यही त।
तर एकजना युवा त्यो त्यति बेलाको गरेको पाकिस्तानको त्यस्तो उग्रले गरेको उग्रै हो नि त त्यो त, त्यस्तो युवा अहिले हुन्थ्यो भने पनि पाकिस्तान कहाँ पुग्थ्यो भन्ने एउटा आर्टिकल्स लेखाएको थियो क्या, हो कि नै भनौँ न। एउटा उसले पनि त देशकै लागि हो नि त गरे त खासमा।
हो
होइन त्यही त, त्यो भएर अनि त्यो यस्तो रहेछ कि त्यो परिस्थिति र त्यो मान्छेले कुन दृष्टिकोणले हेर्छ होइन। जस्तै अब भनौँ न अब तपाईँ हामीहरूले चाहिँ जापानमा आएर होइन, मैले लमा कन्ट्रिब्युसन गर्ने विचार गरेँ होइन, म लमा काम गर्ने मेरो प्यासन भयो नि त होइन।
हो हो हो
अब यसमा मैले लागिरहेँ होइन, अब यसमा जोड्ने मान्छेहरू जोडिँदै जान्छन् होइन, अझ यसबाट चाहिँ कतिले फाइदा पनि लिन्छन् होइन।
हो हो।
तर अब त्यो ल
मैले यहीँनिर दाइलाई चाहिँ अब जस्तो हामीले तपाईँले एउटा हिसाबले आफ्नो लयरको पेसाले होइन गर्न सक्ने गरिराख्नु भएको छ। हामी विदेशमा बसेर हामी नेपाली युवाहरूले होइन, युवा जनशक्तिले चाहिँ देशको लागि गर्न सक्ने कुराहरू होइन त्यो के के हुन सक्छन्, जस्तै यहाँबाट हामीले गर्न सक्ने देशलाई गर्न सक्ने के हुनसक्छ?
यहाँबाट हामीले नर्मल्ली रूपमा गर्न सक्ने,
रेमिटेन्स त हामी गर्छौँ होइन, त्यो त हाम्रो रेस्पोन्सिबल नै हो।
गर्छौँ गर्छौँ, त्यो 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 त अब
त्यो बाहेकको हामीले देशलाई गर्न सक्ने होइन, हाम्रो समाजका लागि गर्न, नेपाली समाजका लागि गर्न सक्ने कुराहरू के हुन सक्छन्?
योगदान पुर्याउन सक्ने।
त्यसमा चाहिँ मलाई के लाग्छ भने अब विदेशमा 20 वर्षभन्दा बढी बसेको हुनाले अब हामी विदेशमा बसे पनि हामी मन चाहिँ नेपालमै गइरहेको हुन्छ, सपना पनि नेपालकै देखिरहेको हुन्छ
हो
सपनै नेपालकै
हो,
होइन।
आउँदैन।
त्यही बालापनकै सपना आउने हुन् होइन।
अब हामीले कमाएको पैसा चाहिँ हामीले नेपालकै ब्याङ्कमा पठाइरहेको हुन्छौँ आमा
हो
हो नि।
बुवालाई अथवा दाजुभाइलाई है, अनि नेपालको ब्याङ्कमै त्यो पैसा जम्मा भइरहेको हुन्छ होइन।
हजुर
अब त्यो रेमिट्यान्स बाहेक हामीले गर्न सक्ने भनेको चाहिँ के भने हामीहरूले नेपालमा जुन अहिले 20% मान्छेहरू चाहिँ गरिबीको रेखामुनि छ भनेर वर्ल्ड ब्याङ्कले जुन भनेको छ, त्यो 20% भनेको चाहिँ 15 लाख परिवार रहेछ कि।
हजुर,
46 सालमा चाहिँ 32% भन्थे 46 सालमा होइन।
जम्मा अहिले 20%मा झऱ्यो,
30 वर्षमा यो 12% गरिबी घटाएको छ कि नेपालको,
30 वर्षमा जम्मा 12% घट्यो।
12% होइन। अब 20%लाई जेरोमा ल्याउनलाई अझै पनि हामीलाई 60 वर्ष यो स्तरले जाने भने 60 वर्ष लाग्ने भयो,
60 वर्ष
हाम्रो जीवनकालमा हुँदैन, यो
हाम्रो चाहिँ हुँदैन होइन,
हाम्रो जीवनकालमा गरिबी नेपालबाट हट्दैन।
सम्भव हुँदैन, हट्दैन।
हट्दैन। तर अब जापानको तपाईँको अहिलेको यो तपाईँको कोइजुमी भन्ने यो अहिले कृषि मन्त्रीले जुन जापानमा चामलको अभावलाई होइन, उसले एक हप्ता 10 दिनभित्रै होइन त्यो चामलको
हो हो हो,
सोलुसन निकाल्यो,
सल्युसन गर्नलाई यसरी गर्न सकिन्छ भनेर जुन सरकारी स्टकमा भएको चामललाई एक हप्ता 10 दिनभित्रै होइन डाइरेक्ट जनताको हातमा
हजुर
जनतासम्म पुर्याउनु।
पुग्ने एउटा स्पिरिटले काम गरेको देखिन्छ नि। हामी त दिनदिनै टिभी हेरिरहेको छौँ होइन, अनि सबै ठाउँमा त पुग्न टाइम लाग्ला,
हजुर, हो
हो
तैपनि कस्तो भने गर्न एकदमै इमान्दार भएर म देशकै लागि गर्छु भन्यो भने चाहिँ गर्न सकिँदो रहेछ क्या।
हो
त्यो भएर हामीहरूले चाहिँ कस्तो भने हामीहरूले आफ्नो परिवारलाई चाहिँ सुख दिइ नै रहेछौँ हामी विदेशमा बसेर, त्यो भनेको पनि नेपालको लागि गरेको त हो नि होइन,
हो
हो
हाम्रो परिवार पनि त नेपाली हो नि त होइन,
हो हो
हो नि, हाम्रो कारणले 4 जना फ्यामिली खुसी हुनुभएको छ।
खुसी भएको छ।
हो
तर मैले चाहिँ कस्तो लाग्छ भने हामीले त्यो परिवार बाहेकको जुन अहिले 15 लाख परिवार गरिबीमा बस्या छ उहाँहरूको चाहिँ शिक्षा र रोजगार के लाई काम लाग्ने खालको हामीले चाहिँ भनौँ न लगानी अथवा काम लाग्ने खालको शिक्षा चाहिँ भने आफू जन्मेको जिल्लामा, आफू जन्मेको गाउँमा र आफू जन्मेको सहरमा के चाहिँ के छ भने त्यो समूहगत मिलेर के चाहिँ हामीले त्यो उहाँहरूलाई चाहिँ त्यो पहिलो कुरो चाहिँ प्राविधिक शिक्षा दिनु पर्यो।
हो, लगानी नेपाली। हो हो, ए हो हो
नेपालमा प्राविधिक शिक्षा धेरै कम रहेछ, त्यो भएर
हो
हो
व्यवसायको चाहिँ विकास भएन क्या।
हो
प्राविधिक शिक्षा भनेको एकदमै महत्त्व रहेछ क्या यहाँ। त्यो भएर यहाँ जापानमा तपाईँले हेर्नुभयो भने प्राविधिक स्कुल धेरै छ नि, सेमङ्गाको होइन।
हो,
यहाँ जापानमा त मैले के पत्ता लगायो भने जागिर पाउनु पढ्नै नपर्ने छ यहाँ त। तपाईँले के सुन्नु भएको छ म यति पढ्छु र जागिर खान्छु भनेर सुन्नुभएको छ?
छैन छैन छैन।
नपढ्नेले पनि जागिर पाउँछ, पढ्नेले पनि पाउँछ।
हो, आफ्नो आफ्नो
हो कि ल भन्नु त?
स्किल अब हुनु पर्यो है, अब त्यो
आफ्नो स्तर अनुसारको जागिर पाउँछ।
स्तर अनुसारको जागिर, म बिए पढ्छु अनि जागिर पाउँछु भन्ने नि मैले सुनेको छैन कि।
छैन छैन त्यो
छैन।
मैले के म त पढेन भने म जागिर खान्छु भन्छ यहाँ त, हो कि ल भन्नु न होइन।
हो हो हो, पाइँदैन भन्ने छ नि त।
नेपालमा चाहिँ पढेन भने पाइँदैन भन्दैछ, अनि पढ्नेहरूले नपाएर विदेश गएको छ अहिले,
त्यो त्यही नै छ।
हो हो, पास गरेर पनि जागिर पाएको छैन।
हो कि भन्नु न। त्यो भए हुनाले पाइन्न। अब किनभने यहाँ जस्तो काम खोजिदिने कम्पनी कहाँ छ र त नेपाल?
हो
विदेशमा जाँदा खोजिदिन्छ पैसा खाएर होइन, नेपालैभित्र त खोजिदिँदैन नि त।
हो,
त्यो भएर नेपालमा चाहिँ हामीहरूले चाहिँ के भने हामी नेपालभरिको हामी तपाईँ मैले हेर्नु पर्दैन कि। जस्तै तपाईँ बागलुङ भयो एकछिनलाई मानौँ न भने बागलुङका साथीहरूले मिलेर बागलुङकै त्यो भनौँ न गाउँभित्रका चाहिँ युवाहरूलाई जुन विदेश जान नपर्ने खालको जापानमा सिकेको सिप के
हजुर, आफ्नै गाउँभित्रकै। हजुर,
हो,
केही चाहिँ
अथवा बागलुङ अमेरिका बसेका बागलुङीहरूले अमेरिका बसेका सिप के
हो
यहाँ संस्था चलाउनु भन्दा त्यहाँ त्यस्तो गर्ने हो भने है।
चाहिँ त्यहाँ चलाएर चाहिँ सिप दिने अनि शिक्षा दिने कि अनि बिएसम्म पढ्न सहयोग गर्ने के गरिदियो भने चाहिँ के छ भने त्यो बिस्तारै सबै जिल्लातिर गरिदियो भने त
हो हो
गरिबी
10
तर
न्यूनीकरण चाहिँ
वर्षमा
यो सम्भव,
10
समस्या समाधान हुन्छ।
यो सकिने कुरा हो नि त है।
ल होइन, सक्ने कुरा
सकिने कुरा हो यो, तर
जस्तो
अहिले
मनभित्रबाट गर्नु पर्यो क्या।
हामी जस्तो अब म बर्दियाको मान्छे होइन, उहाँ अर्घाखाँचीको
हरेक देशमा एक एकवटा समाज छ क्या, अर्घाखाँचीको मान्छे,
मान्छे म अब सिन्धुपाल्चोक भनौँ न एकछिनलाई होइन,
मान्छे, अब तपाईँ चाहिँ सिन्धुपाल्चोकको मान्छे, तपाईँ हामी जस्तै मान्छेहरू अब कति छौँ नि त, बर्दियाकै मान्छे अहिले कति छ कति छ, अर्घाखाँचीको कति
यहाँ समाज कति समाज छ क्या।
हजारौँ छ नि,
अनि
समाजहरू छन् जापानमा, विभिन्न समाज छन्।
छन् छन् छन्।
तर ती समाजहरूले के गर्छन् भने कहिलेकाहीँ अप्ठ्यारोमा परेकोलाई अलिअलि पैसा उठाएर, यहीँ जापानमा अप्ठ्यारोमा परेकोलाई औषधि गर्न नसक्नेहरूलाई पैसा उठाएर अलिअलि सहयोग गर्ने, अथवा चाहिँ कोही सुसाइडै गरिहाल्यो भने लास पठाउनलाई सहयोग गर्ने होइन,
कि त कलाकार बोलाउने अनि इन्जोय गर्ने,
कलाकार बोलाउने, नाच्ने,
फेस्टिभल गर्ने, बार्बिक्यू गर्ने
नाच्न, बार्बिक्यू गर्ने,
बाबी गर्ने, त्यो
होइन, तपाईँको चाहिँ पार्टी सार्टी गर्ने यहाँ चाहिँ होइन,
पार्टी सार्टी गर्ने। तर यो सोच परिवर्तन गर्न चाहिँ
गर्ने हो।
हो त्यस्तो
तर यो त्यही
जरुरी छ क्या है,
छ नि त यहाँ त।
त यो सोचलाई परिवर्तन गरेर आफ्नो गाउँमा चाहिँ त्यो अहिले मैले शिक्षा र जुन रोजगारको कुरा भने त्यो गर्न सक्यो भने हुन्छ।
हो
तर नेपालमा भएको स्थानीय निकाय अथवा सरकारले इमान्दार भएर सहजीकरण चाहिँ गरिदिनुपर्छ क्या।
गरिदिनुपर्छ, हो त्यो त गरिदिनु पर्यो।
त्यो गरिदिनुपर्छ,
त्यो गर्दैन भने चाहिँ फेरि सक्दैन क्या।
हो
नेपालमा सबैभन्दा इमान्दार नभएकै सरकारी निकायहरू हो क्या।
तपाईँको चाहिँ गाउँमा त, तपाईँको गाउँमा त यो परिवार यतिसम्मको भन्ने हामीलाई सबैलाई थाहा हुन्छ नि,
सबैलाई थाहा हुन्छ,
सबलाई थाहा,
सबैलाई थाहा हुन्छ, यो फ्यामिलीलाई चाहिँ हामीले सहयोग गरौँ भन्ने सबैलाई
गरौँ भने थाहा हुन्छ,
सबैलाई थाहा हुन्छ
थाहा हुन्छ, देखेर थाहा हुन्छ, गाउँको उहाँहरूको लाइफ स्टाइल देखेर होइन, उहाँहरूको बसोबास मजाले
देखेर थाहा हुन्छ। होइन, एउटा गाउँमा डेटै निकाल्न सकिन्छ नि, यो
मजाले
जस्तो
परिवार यो गाउँको यतिजनाले काम पाएन,
हो म बसिरहेको गाउँको यतिजना चाहिँ पढेर पनि जागिर पाएको छैन, त्यो मजाले डेटा निकाल्न
पाएन थाहा हुन्छ, निकाल्न
मजाले। ल
सकिन्छ त्यो त।
सकिन्छ। अनि
मेरो यहाँ होइन अर्घाखाँची समाजले जस्तै मेरै गाउँ ल मेरै गाउँका मान्छेहरू 10-15 जना देश विदेशमा छ होइन, उनीहरूले उठाएर एउटा गाई फार्मै खोलिदिएर 10वटा गाई राखिदिएर मान्छे व्यक्ति राख्न सकियो भने होइन, उनीहरूले राखेर विकास गर्यो भने उनीहरूले स्यालेरी 10-10 हजार खायो, घाँस काट्नेले वृद्धले अब अलिअलि घाँस पनि पायो है।
हो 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 यो त गजबको आइडिया हो क्या, हो यो यस्तो खालको हो पायो नि त जागिर त। हो के
अनि अब सरकारले चाहिँ स्थानीय गभर्मेन्टले यति चाहिँ गरिदिनुपर्छ, त्यसको प्राविधिक मल कस्तो खालको भिटामिन खुवाउने होइन, त्यो चाहिँ
हो
पशु
हामीले गर्न सकिन्न नि त,
सक्यो। अनि
हो
हामीलाई त ज्ञान पनि हुँदैन नि त।
त्यही भएर त सरकारले फेसिलिटेसन चाहिँ गर्नु पर्यो, तर इमान्दार भएर गरिदिनु पर्यो के।
फेस त्यो गरिदिनु पर्यो, इमान्दारी भएर
हो
अनि त्यो सरकार भनेको चाहिँ अब त्यहाँको नेताहरू हुन् होइन,
गरिदिनु पर्यो।
हो
नेताहरू कर्मचारीहरू
त्यहाँका कर्मचारीहरू हुन्, यिनीहरू चाहिँ इमान्दार हुनु पर्यो क्या।
हो इमान्दार हुनु पर्यो। हो
तर अब हामीसँग त लगानी त जति पनि छ नि विदेशमा त
जति पनि छ
हो
होइन, जससँग पनि जसले पनि जस्तै भनौँ एकछिन मानौँ, तपाईँ अलिक बर्दिया भन्नुभयो होइन, तपाईँ कुन गाविस अरे?
हजुर म चाहिँ ठाकुर बाबा
ल, ठाकुर बाबा गाविसमा पालिका, ठाकुर बाबा नगरपालिकाका कतिजना मान्छे जापानमा छन् लिस्ट निकाल्ने, अमेरिकामा कतिजना लिस्ट निकाल्ने
गाउँ, हाम्रो पालिका ठाकुर बाबा नगरपालिका।
लिस्ट निकाल्ने
होइन,
तपाईँको लिस्ट निकाल्न पनि सजिलो छ क्या, समाज छ,
समाज
समाज छ,
समाजले ल ल मान्छेहरूलाई जोडिसकेको छ है।
जोडिसक्यो। अनि ठाकुर बाबा गाविसका चाहिँ मान्छेहरू चाहिँ विकास भएका देशमा एकछिनलाई 1000 जना गएका छन् भनौँ एकछिनलाई,
हो
एकछिनलाई
र 1000 जनाले 1-1 लाख रुपियाँ लगानी गर्दा 1000 इन्टु 1 लाख कति भयो, गनेर सध्य भएन पैसा।
तपाईँको 10 करोड,
ल एकछिनलाई गनेरै साध्य भएन
एकछिनलाई मानौँ न, साध्य भएन।
तपाईँको 10 करोड समथिङ।
अहिले गर्नु।
ल त्यो 10 करोडले त्यहाँ चाहिँ के छ भने बिएसम्म पढाउने एउटा स्कुल, प्राविधिक स्कुल दुईवटा होइन, र अनि त्यसपछि त्यो गाउँमा के उत्पादन हुन्छ अब
ल है,
हो
होइन?
त्यहाँ हेडमास्टरले जागिर पायो, टिचरले जागिर पायो, कृषकले जागिर पायो, केले पाएन है?
अनि त्यो गाउँमा के उत्पादन हुन्छ, उत्पादन गरेर अर्को गाउँ बेच्ने कि
हो
अनि
हो
भन्ने काम गराउने,
अनि
हो
तर त्यो लगानी खानु भएन क्या त्यहाँ।
त्यो लगायो हो
त्यो प्रफिट बरु ती लगानी गर्ने मान्छेहरूले लिए पनि भयो, त्यहाँबाट आएको प्रफिट
ले पनि भयो, ले पनि भयो,
जस्तै एउटा म्यानेजमेन्ट टिम बनाएर
हो, फेरि अर्को कुनै त्योबाट आएको प्रफिट अर्को ठाउँमा लगाइदिए भयो, अर्को नयाँ केही गरिदिए भयो होइन, त्यहाँ रोजगारी।
लगाइदिए भयो, गरिदिए भयो। अनि त्यो चाहिँ त्यहाँको स्थानीय निकायले सहजीकरण
तर त्यो है कस्तो
कस्तो राम्रो आइडिया
गरिदियो,
आइडिया क्या,
यो चाहिँ एकदम।
सहजीकरण गरिदियो भने त्यो लगानी फेरि खान्छु भन्नु भएन फेरि होइन।
हो
भने अब आफ्नो गाउँको लागि बनाउन मान्छे सबै यहाँ म गरौँ म गरौँ भनेर तयार भएर बसिरहेको छन्।
तयार भएर बसिरह नि।
हो तपाईँ त्यही त हाल्छ हाल्छ,
1 लाख जसले हाल्दैन ल भन त,
गाउँ बनाउँछु भनिसकेपछि
गाउँमा गाउँमा आफ्नो गाउँमा त्यस्तो हुन्छ भने 1 लाख रुपियाँ
हालिदिन्छ।
जसले पनि गर्छ नि होइन,
जसले नै हाल्छ क्या, दुःख सुख गरेर जापानमा बस्ने मान्छेहरूले हाल्छ जस्तो लाग्छ है मलाई।
गरिहाल्छन्। अब हामीसँग जम्मा 753वटा गाउँ हो,
हो
अनि
गाउँ अथवा नगरपालिका हो नि त,
हो 753वटा,
अहिले 753वटा पालिका हो कि के हो, वडा
सबै गरेर 753वटा छ कि गाउँ नगरपालिका सबै गरेर 753वटा
753वटा
53वटा।
होइन।
गाउँपालिका नगरपालिका सबै गरेर
अब त्यो 753वटाको यस्तो एउटा लगानी बनाउने हामी विदेशको एनआरएनहरू मिलेर आफ्नो गाउँको आफ्नो गाउँमा यो उत्पादन गर्ने भनेर त्यो गाउँबाट गएका युवाहरूलाई पैसा हाल भन्ने क्या, कति कति हाल्न सक्छ यति नै भन्ने छैन, तर भनौँ न खरबौँ पैसा हामी त्यहाँ लगानी गरेर
जिम्मा लिने। हो
तर यो
त्यो गर्न सकिन्छ नि
हो है
कुरा इभन मेरै अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा मैले एउटा कृषि हाम्रो यसरी गरेर एउटा कृषि फार्म खोलेर त्यहाँबाट
हामीले।
हो
उब्जाएको तरकारीहरू र अरूले पनि ल्याएको तरकारीहरू बेच्ने भने छत्रदेव गाउँपालिकालाई तरकारी किन्न अन्त जानु पर्दैन क्या।
हो हो, तपाईँको त्यही
परेन।
अरू गाउँमै तरकारी भएन, इभन चिनिन्छ, यहाँ गएछ तरकारी किनेर ल्याउँछ, आफ्नै गाउँको यसको बारीमा फलेको, ए त्यसले त काँक्रो फलाएछ, त्यसले त दुध छ, मेरो दुध लिएर आउँछ, बुवा आमाको माइन्ड फ्रेस, त्यो नजिकता पनि प्रियता पनि त बढाउँछ नि त त्यो चिजले।
गाउँमै तरकारी पसल राखिदिने नि है। हो, गर्न सक्ने यो गजबको कुरा ल्याउनु भयो तपाईँले।
यो आइडिया चाहिँ हामी युवाहरूले सोचेर आफ्नो गाउँ बनाउँ अभियानमा लाग्ने भने सकिन्छ जस्तो लाग्यो।
त्यही भएर एउटा दुइटा गाउँमा चाहिँ पाइलट प्रोजेक्ट गरेर के गऱ्यो भने सबै गाउँमा गर्न सकिन्छ भनेपछि
हो,
पहिला चाहिँ एउटा हेर्ने नमुना त्यो
किन
नमुना नमुना
गर्ने, डेमो
त्यही त, किनभने हामीलाई त डेमो गर्ने।
डेमो डेमो डेमो।
अब एउटा गाउँमा मेरो विचारमा म्याक्सिमम् बेरोजगारी भयो भने तपाईँको 400-500 भन्दा बढी हुँदैन क्या, हो किन भन्नु त?
छैनन्। हो हो,
मलाई चाहिँ अहिले के फिल भयो भने होइन, अबको 84मा होइन यो योजना बोकेर नेतृत्व नेपाल गएर चाहिँ होइन
त्यो नेतृत्व नेतृत्व गरेरै जाउँदो।
अँ अँ
आफू चाहिँ सक्षम भएर जाने, गाउँमै गर्ने, विदेश बस्ने जनताले यदि साथ दियो भने त्यो तरिकाले हेल्पफुल गरेर गयो भने म 84मा गएर मेरो गाउँलाई त्यति गर्न सक्छु।
अँ अँ हो
किनकि बुवा आमासँग बस्छु, मिठो खान्छु,
तपाईँको
अँ
बिहानदेखि साँझसम्म कृषि फर्ममा मजाले राख्ने, 10जना मान्छे राख्ने, नेतृत्व गर्ने, आफूसँग बस्ने होइन भन्नु न, त्यो सदस्यता लिनु परेन क्या। एउटा पालिकाले हामीलाई त्यो जितेको पालिकाले हामीलाई त्यति गरिदिनु पर्यो क्या।
हो, मैले अब अलिकति कुरा दाइलाई होइन, अब दाइ अहिले आइसिसीको सदस्य पनि हुनुहुन्छ होइन,
हो म एसियाको कोअर्डिनेटर आइसिसीको।
कोअर्डिनेटर हुनुहुन्छ हजुर।
हजुर।
अब जस्तो अहिले एनआरएनको चुनावको माहौल पनि छ होइन,
हो हो
अहिले तपाईँले जुन यो कुरा एकदम गजबको कुरा ल्याउनु भयो होइन, हो हो एकदम।
यो आइडिया नेताले गर्नुपर्ने कुरा, यो नेताले ल्याउनुपर्ने कुरा।
यो चाहिँ नेपालको कुनै पनि नेताले चाहिँ पहल गरिदियो र म गर्छु यसमा निष्पक्ष, तपाईँहरूको लगानी चाहिँ म ठाउँमा पुऱ्याउँछु होइन, अब त्यसलाई कानुनी रूपमा गर्नुपर्ने सहयोग पनि गर्छु भनिदियो भने त्यो चाहिँ एकदमै सपोर्टिभ हुन्छ होला होइन। तर तपाईँहरूले आइसिसीले पनि यो एउटा डेमो, जुन डेमोको कुरा आयो नि, डेमो गरिहेर्नु नि
होइन, यस्तो छ, अहिले हामीले चाहिँ के गर्ने योजना
तपाईँहरूले त्यसमा सहजीकरण गर्नेदेखि लिएर तपाईँहरूले पहल गर्नेदेखि लिएर त्यसको नेतृत्व
त्यसमा झोला बोकेर जाने नेपालीमा म पर्ने पहिलो नम्बरमा।
तपाईँहरूले गरिदिनु न त।
होइन, अहिले हामीले के गर्ने भनेर प्लान बनाइरहेछौँ भने अब विदेशमा बस्ने नेपालीहरू पनि त गरिब छ नि धेरै, होइन, गरिब छ नि
छ नि त्यो त, हो
त्यो त छन्,
त होइन।
धेरै छन्।
त्यो त छन्
अनि उहाँहरू चाहिँ भोलि नेपालमा गइसकेपछि उहाँहरू पनि सस्टेन हुने खालको एउटा प्लान ल्याएर चाहिँ कस्तो भने 100 अर्बको एउटा प्लान ल्याउने, अनि त्यसमा चाहिँ विदेशमा बस्ने साथीहरूले 25,000देखि 5 लाखसम्म जति पनि राख्न मन लाग्छ राख्नु दिने कि 5 वर्षभित्र क्षमता अनुसार होइन।
आफ्नो आफ्नो क्षमताले।
र अनि त्यसपछि नेपाल सरकारले यो यो क्षेत्रमा यो यो व्यवसाय चाहिँ गर्यो भने नेपालको विकास हुन्छ भनेर नेपाल सरकारले 5 देखि 8वटा चाहिँ एउटा छुट्याइदिएको छ कि कृषि होइन, यो के भन्छ पर्यटन
हजुर हजुर,
पर्यटन।
हो,
होइन, यो पानी होइन, त्यो विषयको ठुल्ठुला योजनाहरू यो हामीहरूले नेपाल सरकारको पनि के भन्छ सहभागी हुने गरेर के 5% 10% सेयर नेपाल सरकारले पनि राख्ने होइन। अनि विदेशभरि भएका हामी जस्ता एनआरएन साथीहरूले चाहिँ 25,000देखि 5 लाख 10 लाख जति सक्छ नि सम्म चाहिँ त्यहाँ राखेर 100 अरब बनाउने होइन।
हजुर हजुर,
अनि त्यो 100 अरबले 20औँवटा योजना त्यो देश विकास हुने विषयको योजना के हामीले गर्ने र त्यो कम्पनी चाहिँ पब्लिक बनाउने के, पब्लिक गर्ने
हो,
पब्लिकको कम्पनी गराउने।
होइन, तर त्यो सक्सेस गर्ने कि त्यो घाटामा जाने कम्पनी बनाउने होइन फेरि त्यो होइन।
हो
त्यो त्यस्तो किसिमको गर्न सक्यौँ भने चाहिँ यो विदेशमा बस्ने यो 50-60 लाखहरूले पैसा लगानी 1 लाख 2 लाख 50,000 लगानी गर्यो भने त अब त्यो नेपालको बजेटको 5 वर्ष पुग्ने बजेट पैसा आउँछ।
एज अ सेयर एकाउन्ट जस्तै भयो क्या, लाइक तपाईँले गरेको 50,000लाई चाहिँ इन्क्रिजमेन्टमा पनि गर्न, इन्क्रिज हुँदै पनि भयो नि त, जस्तो सेयर जस्तै
है, त्यो तपाईँको सेयर लगानी भयो।
लगानी पनि भयो, पब्लिक पनि गयो होइन।
डिजिटलाइजेसन भयो, पब्लिक पनि सपोर्ट पनि मिल्यो।
हो,
जस्तै अहिले तपाईँको हामीले 10 वर्ष अगाडि नेपालमा नेपाल एनआरएन हाइड्रो इन्भेस्टमेन्ट भनेर गरेको थियौँ कि करिब संसारभरिको मान्छेहरूले 2 अरब गरेको थियो। त्यसमा हामीले जापानबाट पनि गरेका छौँ, तपाईँहरूलाई थाहा छैन होला, अब 2012तिरबाट सुरु गरेको त्यो कम्पनी चाहिँ अहिले पब्लिक कम्पनी छ होइन।
हजुर,
त्यति बेला हामीले 100 रुपियाँ लगानी गरेको, अहिले त्यसको चाहिँ 2000 सेयर पुगेको छ एकजनाले।
एकजनाको 100को ए उस रुपियाँको
त्यो भए हुनाले
100को 2000 पुगेको छ।
2000 पुगेछ,
1 लाख लगानी गर्नेको 20 लाख भएको छ, 1 करोड लगानी गर्नेको 20 करोड भएको छ।
20 लाख भएछ, 20 करोड भएछ।
बुझ्नुभयो कि भएन? त्यो भएर 10 वर्षमा त्यो के छ भने त्यो त्यसो धेरै हुन्छ कि
हो,
त्यो इन्क्रिजमेन्टै हुने हो त्यो भने।
त्यो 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 इन्क्रिज त्यो भनेको चाहिँ अब त तपाईँलाई चाहिँ के भने पहिलो कुरो त त्यो पैसाले देशको विकास भयो
हो
हो नि, हो, अवश्य पनि।
होइन, व्यवसाय विकास भयो नि त होइन, रोजगारी उत्पन्न पनि भयो होइन।
हो भयो।
अनि यसरी अब हामी विदेश आएको त अब आर्थिक राम्रो गर्नलाई नै हो नि, काम नपाएर
हो
आर्थिक स्थिति
त आएको हो नि हामी होइन।
हो
राम्रो बलियो बनाउन हो।
अब त्यो कारणले उसको आर्थिक पनि राम्रो भयो होइन।
हो।
त्यसरी पनि के छ भने नेपालमा अहिले पैसाको जुन कमी छ त्यसलाई चाहिँ हामी पूर्ति गर्न सक्छौँ भन्ने चाहिँ योजना अनुसार चाहिँ अहिले चाहिँ हामीहरू लागिरहेछौँ होइन।
लागिराख्नु भएको छ।
अब तर के भने हामी के चाहन्छौँ भने देशले इमान्दार भएर सहजीकरण गरिदियोस् भन्ने चाहिँ चाहन्छौँ कि, बुझ्नु भएन?
हो। तपाईँको अब हाम्रो यो इन्टरभ्यू हेर्ने पनि होइन, अघि जुन जुन कुरा तपाईँले त्यो गाउँ गाउँको होइन रियल डेटा निकाल्न सकिन्छ क्या,
गाउँमा गाउँ विकास।
सकिन्छ।
त्यो चाहिँ रियल डेटा आउँछ क्या होइन।
अहिले फोन गरेर पालिका अध्यक्षलाई हाम्रो गाउँमा कति छ भन्ने नि भर्खरै पठाउँछन् नि, पठाउँछन्
पठाउँछ।
अब त्यो रियल डेटा निकाल्न सकिन्छ नि त।
है, त्यो त हुँदैन।
त्यो भएको भएर जोसुकैले होस्, जसले नेतृत्व गरे पनि हुन्छ कि यो काममा चाहिँ इमान्दारपूर्वक गर्नु पर्यो, जसले गरे नि भयो।
जसले गरे नि हुन्छ, तर त्यो जसले गरे नि हुन्छ इमान्दारपूर्वक गर्नु पऱ्यो क्या।
यो सिस्टम
अनि त्यो लगानी गरेको पैसा खाइदिनु भएन क्या।
अझ
तर नेपालमा त तपाईँको होइन, अब आफै गएर त्यहाँ गर्न सकिन्न। हेर्नुहोस्, हामी यहाँ काम गर्नु पर्यो, तर नेपालमा जसले नेतृत्व गरेर कोही न कोही त नेतृत्व गर्नु पर्यो त्यहाँ
सकिन सकिन। हो हो, चाहियो,
नेतृत्व गर्ने युवा
होइन।
एउटा टिम चाहियो नि, टिम
चाहिँ यहीँबाट फर्किनुपर्छ,
एउटा टिम त चाहियो नेपालमा,
चाहियो नि एउटा।
एउटा टिम त चाहिन्छ।
तर त्यो टिम पनि तपाईँको फेरि त्यही त हो
त्यही हो त्यही हो त्यही हो।
अनि फेरि त्यो सिस्टमलाई पनि डिजिटलाइजेसन गर्न सकिन्छ। जस्तै एकाउन्टबाट निस्केको पैसाको डिटेल, जस्तै मैले त्यो अब कम्पनी खोल्यो होइन, त्यसबाट निस्केको 1 लाखको डिटेल्स
होइन। अब त्यो पनि तपाईँको त लगानी त जस्तो होइन, यो अब जमिन किन्नलाई यति पैसा लाग्यो होइन, अब त्यहाँ चाहिँ एउटा स्ट्रक्चर बनाउनलाई, एउटा अफिस बनाउनलाई, अथवा एउटा चाहिँ गाई नै पाल्ने भए पनि एउटा चाहिँ छानो हाल्नु पर्यो, त्यहाँ चाहिँ यति पैसा लाग्यो होइन।
हो
त्यो तपाईँको बिलै नक्कली बनाइन्छ
बनाइन्छ
होइन, एज अ एकाउन्टेन्ट राखेर यहीँबाट गर्ने भने पनि
होइन।
होइन।
त्यसलाई चाहिँ पास गर्न मिल्छ होला।
त्यो भएर जापानको हेर्नु न, जापानको किन बिजनेस सक्सेस छ भने हरेक कुरो ट्रान्सपेरेन्ट छ, नक्कली बिल हुँदैन होइन।
नेपालमा त तपाईँको चाहिँ बिल जतिको बनाइदियो भने त्यतिको बनाइन्छ।
बिल मात्रै होइन, सर्टिफिकेटै नक्कली बनाइदिन्छ नि यहाँ त नेपालमा त।
जस्तो अब यहाँ त तपाईँको जापानमा त एउटा रसिद काट्यो भने त्यो रसिद काटे बराबरको ट्याक्स सरकारलाई तिर्नुपर्छ नि त। त्यो रसिदको नम्बर हुन्छ होइन, त्यो प्रत्येक रसिदको चाहिँ एउटा एउटाको ट्याक्स तिर्नुपर्छ गभर्मेन्टलाई होइन।
तिर्नु पऱ्यो, त्यहाँ नम्बर हुनु पऱ्यो, हुनु पऱ्यो, तिर्नु पऱ्यो। हो हो,
नेपालमा त तपाईँको त्यो रसिदै गभर्मेन्टलाई त्यसको डिटेलै बुझाउनु पर्दैन, जतिको भन्यो त्यतिको रसिद बनाइन्छ।
पर्दैन। त्यही त त्यो।
उसलाई चाहिँ अझ 5,000 10,000 खल्तीमा हालिदिने हो भने त उसले त करोडको रसिद बनाइन्छ।
तैपनि हेर्नु न, तैपनि मेरो चाहिँ कन्सेप्ट के जस्तै नेपालमा चाहिँ प्राइभेट विकास, प्राइभेट ब्याङ्कहरू चाहिँ प्राय कमै छ नि घाटामा गएको होइन,
हो।
हो, अहिले त धेरै क्लोज भइरहेको पनि छन्, कोल्याप्स भएर मर्ज भएको छन्।
नाफामै जान्छन् होइन। होइन, कुनै कुनै त छ होइन, तैपनि त्यो स्पिरिटले गऱ्यो भने चाहिँ सक्सेस हुन्छ कि। सरकारी ब्याङ्क चलाएको स्पिरिटले गऱ्यो भने चाहिँ तपाईँले भने जस्तै बिल धेरै आउने, त्यहाँ हाकिमले चाहिँ कमाइसकेका हुने, अरू चाहिँ थोरै हुने, खर्च बढी हुन्छ।
काम चाहिँ थोरै हुने, खर्च चाहिँ बढी आउने।
त्यसमा पनि
तर अब प्राइभेट कम्पनीहरू चलाएको जसरी चलायो भने चाहिँ त्यो नेपालको चाहिँ अहिले जुन 20% गरिबीमा बसेका युवाहरू छ, हामी ती युवाहरूले चाहिँ सशक्त आर्थिक रूपमा सम्पन्न मान्छे बनाउन सक्छौँ क्या।
सिपको कुराहरूमा पनि दिन सकिन्छ। जस्तै त्यस्तोमा चाहिँ अब एज अ अब त्यस्तो हुन्छ भने एउटा एकाउन्टेन्ट अब त्यहाँ टिम बनाएर कोर टिम डिटेल्स चाहिँ हुनु पर्यो, जस्तै अपडेट चाहिँ हुनु पर्यो।
एउटा चाहिँ
जस्तै आज जापानमा एकजना अफिस, जापानबाट कोही छ त्यो बाहिरको हेर्ने एकजना, अब जसले पनि क्या एप्लिकेसनै हो, अहिले त एप्लिकेसन बनाउन कति समय पनि लाग्दैन, इमान्दार हुनु पर्यो क्या।
अनि मेन इमान्दार हुनु पऱ्यो क्या। त्यो कम्पनी चलाउने सिइओ, त्यो कम्पनी चलाउने कर्मचारी,
हो, त्यो चाहिँ
हो,
तिनीहरू
इमान्दार हुनु पर्यो
इमान्दार हुनु
चाहिँ इमान्दार हुनु पऱ्यो क्या। किनभने हामी विदेशमा बस्ने नेपालीहरूसँग लगानी गर्ने पैसा छ क्या,
हो,
छ।
तर हामीसँग प्रोजेक्ट छैन क्या। अनि देश विकासको प्रोजेक्टमा हामी किन लगानी नगर्ने भन्ने चाहिँ यो प्रश्न हो क्या यो।
यस्तो भिजन बोकेर है इमान्दार मान्छे 77वटा युवा हुने, 77वटा युवा हुने नि हरेक जिल्लामा एउटा त हुँदो रहेछ।
इमान्दार भएर गरिदिन्छ होइन तपाईँको।
77वटा जिल्ला छ हामीसँग होइन, 77वटा युवा यस्तो सोच बोकेर गयो भने त गाउँमा त्यसको युवा जन्मिनलाई त्यस पछाडि जन्मिन त जन्मिहाल्छ नि।
हो हो, लगानी हो।
77जना युवा चाहिँ जाग्नुपर्छ, इम्पोर्टेन्स छ क्या।
तपाईँको हेर्नु न, अब नेपालमा त त्यो के अरे के भन्छ, त्यो लगानी हुन नसकेर बच्ने पैसालाई के भन्छ,
लगानी हुन नसके
प्रत्येक वर्ष त्यो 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 खर्च गर्न सक्दैन नि गभर्मेन्टले।
खर्च गर्न नसकेको रकमै आधीभन्दा बढी हुन्छ नि।
बजेट यत्रो छ त्यही पनि खर्च गर्न सक्दैन कि।
सक्दैन सक्दैन। त्यो भनेको अब त्यो विकास, जस्तै अब तपाईँलाई एउटा घर बनाउन पैसा दियो, तपाईँले त्यो खर्च गर्न सक्नु भएन भने घर त बन्दै बन्दैन नि।
हो,
अनि दूरदर्शिता पनि छैन क्या नेपालीको। अब यो जसलाई भन्छ नेपालको डेभलपमेन्टमा हेर्ने हो भने जापानहरूको अरू देशको विकास हेर्ने भने एउटा पुल बनायो भने उसले लगभग 50 वर्ष पछाडिसम्मलाई बनाइरहेको हुन्छ क्या है।
हो हो।
नेपालको पुल बन्यो भने
एउटा बर्खा काट्नलाई।
एउटा वर्ष त्यो पनि खोलै हुँदैन होइन। त्यो तरिका सस्टेनेबल डेभलपमेन्टमा चाहिँ हेर्नु यसो नेपालको डेभलपमेन्ट खासै विकास यो
होइन, डेडलाइनलाई चाहिँ कस्तो भने ऊ नगर्ने के, प्रमिस अनुसार पुरा नगर्ने के।
काम नगर।
जस्तै अब जापानको सानो सानो प्रोजेक्टहरू छ नि त होइन,
पुरा नगर्ने।
हो
हामीलाई यहाँ आएर काम गरेपछि थाहा भयो कि यो काम यो दिनभित्र सक्नुपर्छ, सकेन भने हुन्न भनेपछि सक्यो त्यो।
हो सक्यो।
नेपालमा चाहिँ अब त्यो काम त्यो दिनभित्र नभए पनि उसलाई सजाय नहुने, त्यो काम त्यो दिन त्यो मितिभित्र नभए पनि उसलाई चाहिँ केही नहुने भएपछि त अब होइन तपाईँको त्यो कस्ट त धेरै जाने भयो नि त, त्यो भएको हुनाले पनि विकास नभएको हो।
कस्ट बढाउने भयो, उसले फेरि पैसा बढाउनु पऱ्यो भन्ने भयो।
र अर्को कुरो चाहिँ अब के छ भने तपाईँको नेपालमा योजना आयोग भन्ने छ कि एउटा, प्रत्येक 5 वर्षको योजना बन्छ, तर त्यो 5 वर्षभित्र बनाएको योजना कतिवटा बन्यो कतिवटा बनेन भन्ने विश्लेषणै हुँदैन अरे।
हो छ।
जस्तै योजना बनेपछि त्यो पुरा भयो कि भएन, त्यसले मिट गर्न खोजेको कुरो भयो कि भएन भन्ने कुरो त्यो 5 वर्ष अथवा 1 वर्षपछि प्रत्येक वर्ष चाहिँ हुनु पऱ्यो नि त।
हो
अनि सरकार फेरिँदै गएपछि त्यो योजनाको त मतलबै छैन।
अनुसन्धान हुन पर्यो।
अनि एउटा प्रधानमन्त्री रोजगार आयोजना भनेर जान्छ गाउँ गाउँमा है, हरेक जिल्लामा गाउँ गाउँमा पुग्छ।
हो।
त्यो योजनामा कति पैसा जान्छ मलाई थाहा छैन, तर त्यो योजनाको काम हुने भनेको कोदालो लिने, कुलो सोर्ने, त्यो गाउँको खोर्सो बाटो सोर्ने, त्यसबाट चाहिँ त्यो बजेट सकाइदिन्छ क्या। अब रोजगारीको काम त्यस्तो जान्छ, प्रधानमन्त्रीको कार्यालयबाट रोजगारी भनेर जान्छ हरेक वर्ष। त्यसरी चाहिँ काम गर्छ क्या नेपालको। अब त्यही पैसाले एउटा पालिकामा आएको पैसाले कमसेकम अहिले जस्तै योजनाहरू एउटा केही आफूले पालिकाले नै चलाएर कर्मचारी राखेर होइन, पाँच पाँचवटा सदस्य हुन्छ क्या एउटा पालिकामा। अहिले हेर्ने हो भने 4जना सदस्यको त कामै हुँदैन,
हो।
गाउँपालिकाको 4वटा सदस्यको कामै छैन, त्यो एटेन्ड गर्ने, पार्टीको काममा जाने, नमस्कार गर्ने मात्रै छ क्या।
अनि तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु, हुन त तपाईँहरू त्यति बेला जन्मिया पनि छैन होला होइन। नेपालको नेपाल ब्याङ्क लिमिटेड भन्ने नाम सुनेको छ?
सुनेको छ किन नसुन्नु हजुर।
सुने नेपाल ब्याङ्क
अनि नेपाल वाणिज्य ब्याङ्क भन्ने पनि सुनेको छ?
सुने
हो सुनेको छ।
यो दुइटा चाहिँ नेपालको सबैभन्दा पुरानो एकदम ठुलो ब्याङ्कहरू हुन् होइन।
ब्याङ्कहरू हो,
पुरानो ब्याङ्क,
यो दुइटै ब्याङ्क चाहिँ यो 2056-57 सालतिर दुइटै चाहिँ घाटा भयो, ब्याङ्क डुब्ने भयो, सरकारी ब्याङ्क।
सरकारी ब्याङ्कहरू। ब्याङ्कलाई ब्याङ्क नै डुब्ने भयो, सरकारी ब्याङ्क।
सबभन्दा ठुला ब्याङ्क डुब्ने भए
त्यो सुनेको छ तपाईँले? सुनेको छैन।
त्यो छैन छैन।
सुने छैन।
अनि त्यसपछि ब्रिटेनबाट चाहिँ एउटा एलिस्टर भन्ने मान्छेलाई ल्याएर उसलाई चाहिँ यो ब्याङ्कलाई सुधार गर्नु पर्यो, 3 वर्षको लागि तिमीले चाहिँ सिइओ भएर काम गर भनेर जिम्मा दियो कि। हेर्नुहोस् है कुरो तपाईँलाई मैले भने 3 वर्षमा यो दुइटै ब्याङ्कलाई उसले नाफामा लग्यो, बुझ्नुभयो कि भएन?
एउटा विदेशी आएर
एउटा विदेशी आएर सबै म्यानेजमेन्ट उसले निर्णय गर्ने अधिकार उसले लियो, कर्मचारी त नेपाली नै हुन् होइन। अनि उसले हरेक त्यो लुज बोल्ट्सहरू कि इररहरू होइन, गल्तीहरू सबै सच्याएर लिडरसिप देखाएर अनि उसले त्यो नाफामा ल्याइदियो र त्यो ब्याङ्क अहिलेसम्म चलिरहेछ।
लिडर त्यस्तो चाहियो।
त्यो भएर नेपालमा चाहिँ कस्तो भने त्यो कामप्रति एकदम अनेस्ट मान्छे चाहियो क्या।
हो
कामप्रति
हाम्रो लिडरसिप छ नि,
लिडर चाहिँ
लिडरसिप
अब कामप्रति अनेस्ट नभएर त्यो नहुने मान्छे भएपछि चाहिँ तपाईँले जापानमै नेपालीलाई ल्याएर यो यहाँ चलाउनु दियो भने नि यहाँ घुसखोरी हुन्छ कि,
यहीँ बिगारिदिन्छ।
यहीँ बिगारिदिन्छ नि।
हो क्या भन होइन। त्यो भएर त्यस्तो मान्छे चाहिँ त्यो नभइकन ठुल्ठुलो प्रोजेक्ट सक्सेस हुँदैन कि। त्यो भएर विदेशमा बस्ने साथीहरूले लगानी गर्ने, विदेशमै बसेका साथीहरू जो नेपालमा फर्किनुहुन्छ उहाँहरूले ट्रान्सपरेन्ट हिसाबले म्यानेजमेन्ट चलाउने, तर टार्गेट राख्ने कि, टार्गेट मिट गर्नु पऱ्यो,
हो हो
हो।
घाटा हुनु भएन, र कतिजनाले रोजगार पाउनु पऱ्यो, कतिजनाले शिक्षा पाउनु पऱ्यो होइन।
हो।
त्यो गाविसको कतिजनाले एसएलसी पास गर्छ, त्यो गाविसको कतिजनाले आइए पास गर्छ, तिनीहरू कहाँ के भन्छ
फर्दर पढ्ने हो कि जागिर गर्न चाहन्छ कि,
फर्दर पढ्ने हो कि जागिर खाने हो कि, त्यो व्यवस्थापन उहाँले गरिदिने, डेटा राख्नु पऱ्यो होइन।
एउटा डेटा राख्नु पर्यो।
अनि त्यसरी चाहिँ म्यानेजमेन्ट 5-7 वर्ष गरेपछि त हाम्रो नेपालको रोजगारीको समस्यै भएन नि हामीलाई त।
सोलुसन यत्तिकै सोलुसन भयो। हुन्छ।
सोलुसनलाई त्यो ऊ चाहिँ भयो।
अब एकदमै यो होइन यो काम लाग्ने गहन विषय पनि कुरा भयो दाइसँग।
यो गहन विषयमा एकदमै कुराकानी भयो हाम्रो। आज त हामी समय त लगभग 2 घन्टाको लगभग
अब समय पनि धेरै, समय पनि 2 घन्टै जस्तो हुन लागेछ।
ए ठिक छ, ल
कुरा भइसक्यो बसेको चाहिँ।
एकदम रमाइलो कुराकानी भयो दाइसँग। फेरि अलिकति अर्को पटक अझ यो चाहिँ अलिकति कानुनी
हुन्छ हुन्छ हुन्छ।
दाइलाई मायाको चिन्ह प्रदान गरौँ अनि
विषयमा होइन औपचारिक रूपमा अझ अझ बसौँला। हामीले सोध्ने त आज सोध्ने कुरा भन्दा पनि गफ गाफको कुरा भयो, अथवा दाइलाई पनि फेरि केही थप्न चाहेको, अन्तिममा चाहिँ केही जोड्न चाहेको कुरा केही छ भने?
मलाई चाहिँ अब के छ भने हामी नेपालीहरू अहिले 2.5 लाख पुगिसक्यो जापानमा होइन।
हजुर।
संसारभरि नै धेरै नै नेपालीहरू पनि भइसक्यो। हामी नेपालीहरूले जापानमा चाहिँ प्रत्येक नेपालीले नेपालको प्रतिनिधित्व गरेका हुन्छौँ क्या हामीले।
हो
हो नेपाल
हामीलाई के छ भने हामी नेपालीले राम्रो काम गर्यो भने जापानीले चाहिँ बलरामले राम्रो काम गर्यो भन्दैन,
माइक।
हजुर।
नेपालीले राम्रो काम गर्यो भन्छ क्या।
हो
अनि कसैले नराम्रो काम गर्यो भने बलरामले नराम्रो काम गर्यो भन्दैन, नेपालीले नराम्रो काम भन्छ।
हो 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 हो
भन्नुको मतलब देशसँग जोडिने छ कि कुरा। त्यो भएको हुनाले हामी सबै 2.5 लाखजनालाई प्रत्यक्ष अप्रत्यक्ष जापानले हामीलाई रोजगारी दिइरहेछ।
हो
हाम्रो देशमा रोजगार छैन भने यस्तो देशमा आएर चाहिँ हामीले आफ्नो देशको इज्जत पनि राख्ने गरेर यहाँको रुल नियम कानुन मानेर आफ्नो र आफ्नो क्रान्ति के भन्छ यो आर्थिक क्रान्ति गर्नुपर्छ होइन।
हो
अब यो होइन यो आर्थिक रूपमा सबल हुनुपर्छ। हामीसँग पैसा आउनु भनेको हाम्रो देशको नेपालको खातामा बस्नु हो।
हो
नेपालको खातामा पैसा हुनु भनेको देशको पैसा हुनु हो होइन।
देश धनी हुनु हो।
देशको पैसा हुनु भनेको देशले विभिन्न ठाउँमा लगानी गर्न सक्नु हो होइन।
हो हो
त्यो भएको हुनाले हामी अप्रत्यक्ष रूपमा नेपालको विकाससँग हामी जोड्छौँ क्या, जोडिरहेछौँ। त्यो भएको हुनाले यसो विदेशमा आएर आफ्नो मात्रै स्वार्थ नहेरिकन देशको पनि स्वार्थ छ है भन्ने हिसाबले सबै नेपालीहरूले जापानमा चाहिँ नेपालीको नाक ठाडो हुने र नेपालीको आर्थिक अवस्थालाई टेवा दिने खालको कामहरू गरौँ भन्न चाहन्छु र आज बोलाउनु भयो यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो। मैले अन्तिममा अब दाइलाई एउटा कुरा मात्र के जोड्न चाहेँ भने, जस्तो यति धेरै नेपालीहरू बढिराख्नु भएको छ दिन प्रतिदिन जापानमा र समस्या पनि त्यस्तै छ, दाइले गर्न सक्ने सहयोग होइन, दाइलाई चाहिँ अब कसरी नेपालीहरूले कसरी सम्पर्क गर्न सक्छन्, कस्तो कस्तो कुराहरूमा सम्पर्क गर्न सक्छन् र तपाईँले के गर्न सक्ने सहजीकरण होइन, कानुनी रूपमा अब होइन सहजीकरण के के गर्न सक्नुहुन्छ, छोटकरीमा तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ र कस्ता कस्ता सहयोगहरू तपाईँले गर्न सक्नुहुन्छ भन्ने विषयमा थोरै।
विशेषतः मैले चाहिँ अब यो म चाहिँ लयर भएको हुनाले कानुनसँग सम्बन्ध राख्ने कुराहरू चाहे जापानमा होस् नेपालमा होस् होइन, कानुनसँग सम्बन्ध तपाईँहरूलाई चाहिँ अब भनौँ न कुनै कानुनी समस्याहरू पर्यो अथवा तपाईँहरू बिजनेस गर्न चाहनुभयो, कम्पनी बनाउन मन लाग्यो, तपाईँहरूले अडिटर पाउनु भएन होइन, जेरिसी भन्छ त्यसलाई होइन, अडिटरको सपोर्ट चाहियो अथवा चाहिँ कुनै मुद्दा मामिलाहरू पर्यो होइन, कसैले तपाईँलाई शोषण गर्यो होइन, कसैलाई
हजुर। हो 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 हो, जेरिसी हो हो
हो, यो कुरा
तपाईँलाई तलब दिएनन् होइन, कुनै ब्रोकरहरूले धेरै दुःख दियो होइन, अब अदालतमा मुद्दा हेर्न पर्यो अथवा चाहिँ नेपालमा चाहिँ भनौँ न यो जापानिजहरूलाई नेपालीले दुःख दियो अथवा जापानमा कुनै जापानिज अथवा नेपाली ब्रोकरले दुःख दियो भने यावत यी कुराहरूमा समस्या परेको नेपालीहरू अथवा जो कुनै मान्छेहरू हुनुहुन्छ भने नि मसँग सम्पर्क गर्नुहोला।
हो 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 हो।
मेरो सम्पर्क गर्ने स्थान भनेको चाहिँ तपाईँले अङ्ग्रेजीमा international Balram attorney law office भनेर तपाईँले चाहिँ नेटमा हान्नुभयो, गुगलमा हान्नुभयो भने मेरो पुरा अफिसको ठेगाना, फोन नम्बर सबै आउँछ, वेबसाइट
वेबसाइट आउँछ तपाईँको।
वेबसाइट आउँछ।
आउँछ। अथवा एएमएस इन्टरनेसनल भनेर टिकटकमा तपाईँले खोज्नुभयो भने पनि त्यो टिकटक आउँछ होइन। त्यसरी त्यो मार्फत मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो अफिस चाहिँ टोकियोको र्योगोकु भन्ने स्टेसनमा छ, जहाँ चाहिँ जापानको नेसनल गेम सुमो खेल्ने स्टेसन हो त्यो।
रेउगोकु स्टेसन हो,
त्यहाँ आउनुभयो भने नि स्टेसनबाट 3 मिनटमा स्टेडियम छ, 3 मिनटमा मेरो अफिस छ।
सुमोको स्टेडियम छ त्यहाँ।
र म चाहिँ पहिलो नेपाली अन्तर्राष्ट्रिय लयरको रूपमा जापानमा बसेर जापान, नेपाल र अरू अन्तर्राष्ट्रिय स्तरको कामहरू गर्दै आइरहेको छु। तथापि अन्तर्राष्ट्रिय स्तरको काम नभए पनि एउटा भनाइ छ, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ होइन।
Think globally local.
अन्तर्राष्ट्रिय स्तरको दिमागले स्थानीय स्तरको काम गर्ने मान्छे हुँ म। त्यो भएर स्थानीय जापानमा तपाईँलाई समस्या पर्यो अथवा नेपालमा समस्या पर्यो भने पनि, कुनै पनि समस्या पर्यो भने मैले मेरो ल फर्मबाट सक्ने सहयोग, मेरो आफ्नो व्यक्तित्वबाट गर्न पर्ने सहयोग सबै गर्न म चाहिँ तयार छु। सबैलाई म यही भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ, आज हामीलाई समय दिनुभयो।
हस्, ल धन्यवाद, ल ल thank you है।
हामीसँग मायाको चिनो छ,
हो ल,
मायाको चिनो पनि छ तपाईँहरूलाई, हामी
यो मायाको चिनो
हो ल ल thank
दुईजना मायाको चिनो प्रदान
प्रदान गर्दै
you है, हो ल
गर्छौँ।
ल
thank you है, ल
मिठो गफ गरिदिनु भयो, धेरै धेरै
आज चाहिँ
ल।
धन्यवाद।
हामी।